ल, अब एक्सेसरिजहरू हामी हेर्दै थियौँ होइन। अब एलिडेड पछाडि अर्को म्याग्नेटिक कम्पास, यो अब्जेक्टिभमा पनि सोधे हुन्छ कहाँ युज गर्छ भनेर। म्याग्नेटिक कम्पास चाहिँ ओरिएन्टेसनको लागि युज गर्छौँ हामी। स्पिरिट लेभल ट्युब भन्ने हुन्छ, सानो ट्युब, यसको चाहिँ ए दुइटै ओरिएन्टेसन भएछ, यो ओरिएन्टेसन होइन, यो लेभलिङ हो, यो चाहिँ लेभलिङ अफ प्लेन टेबल होइन, लेभलिङ अफ प्लेन टेबल सोधिरहेको हुन्छ। त्यस्तै प्लम्बब एन्ड you fork यस्तो हुन्छ, एउटा चिम्टा अनि यसको तल चाहिँ लामो डोरीमा प्लम्बब झुन्डेको हुन्छ। यसको काम चाहिँ दुईटा, एउटा फर सेन्टरिङ अफ प्लेन टेबल, अर्को चाहिँ ग्राउन्ड पोइन्टलाई प्लेन टेबलमा ट्रान्सफर गर्नको लागि हामी त्यसको युज गर्छौँ। र टेप, स्टप र रेन्जिङ रड यो यसमा युज हुने एसेसरिज अन्तर्गत पर्छ। ल, अब अगाडि बढेमा। ल, अब यसको प्रिन्सिपल अफ प्लेन टेबल के हो त? Principle of plane table, plane table सर्वेको प्रिन्सिपल के हो त भन्दा अब्जेक्टिभमा सोद्धाखेरि वान वर्डमा के राख्छ? प्यारलालिजम। प्यारलालिजम चाहिँ यसको आफ्नो वर्किङ प्रिन्सिपल हो होइन। अब जस्तो फेरि मैले यहाँ प्यारलालिजम लेखेँ, the principle used in plane table survey is एमा working from whole to part, बीमा प्यारलालिजम, सीमा बोथ, डीमा नन। एन्सर के हुन्छ? एन्सर फेरि बोथ हुनुपर्छ है, किनकि त working from whole to part त ओभरअल सर्वेकै के हो? प्रिन्सिपल हो। फेरि यहाँ चाहिँ मैले प्यारलालिजम मात्रै पढाएको थिएँ भनेर प्यारलालिजममा ठोक्नु हुँदैन, यो कुरा ध्यान दिनुपर्छ। That is the both. यसको आफ्नो प्रिन्सिपल चाहिँ के हो? प्यारलालिजम। त्यसो भए यसलाई सेन्टेन्समा लेख्नु पर्यो भने चाहिँ के भन्दा drawing line on plane table parallel to corresponding line on ground है, corresponding line on ground, ग्राउन्डमा भएको करेस्पोन्डिङ लाइनसँग प्यारलल लाइन तान्नु चाहिँ यसको वर्किङ प्रिन्सिपल हो, प्यारललिजम हो होइन। अब यसरी गर्छौँ कि हामी, यो हाम्रो ग्राउन्ड छ, यहाँ तपाईँले एउटा स्टेसन राख्नु भएको छ कन्ट्रोल पोइन्ट, यहाँ प्लेन टेबललाई तपाईँले सेट गर्नुभयो, प्लेन टेबल यसरी बस्यो भने अब सेन्टरिङ, लेभलिङ र ओरिएन्टेसन गरिसकेपछि यो ए भन्ने पोइन्ट चाहिँ जस्ट यसको माथि हुन्छ है, स्मल ए, ग्राउन्डमा रहेकोलाई क्यापिटल ए, पेपरमा त्यसलाई बनाएपछि स्मल ए। अब तपाईँले यो पी भन्ने पोइन्टलाई तपाईँले मेजर गर्दै हुनुहुन्छ यहाँबाट भने जहिले पनि हामी के गर्छौँ भन्दा एलिडेड राखेर, यहाँ एलिडेड राखेर त्यसलाई साइड गर्छौँ है, र यहाँ एउटा लाइन तान्छौँ हामी पेपरमा, यसलाई साइड गरेर। अब एउटा अब्जेक्टिभ क्वेसन, यो लाइन चाहिँ यो ग्राउन्डमा रहेको यो इमेजिनेरी लाइनसँग के हुन्छ? प्यारलल हुन्छ यो लाइन चाहिँ। त्यही भएर प्लेन टेबल हामी पहिले होराइजेन्टल बनाउँछौँ र यो लाइनलाई के भन्छ भनेर सोध्छ यो अब्जेक्टिभ क्वेसन। यो लाइनलाई हामी रे भनेर भन्छौँ। जुन प्यारलल लाइन हामी प्लेन टेबलमा तान्छौँ त्यो लाइनको नाम रे हो। र अब हामी के गर्छौँ भन्दा यो पोइन्टको डिस्टेन्स नापेर त्यो डिस्टेन्स अनुसार यो पोइन्टलाई यहाँ ल्याएर प्लट गरिदिन्छौँ स्मल पी। र यसको ओभरअल वर्किङ प्रिन्सिपल के हो भने small AP is parallel to the capital AP। यसको वर्किङ प्रिन्सिपल प्यारललिजम हो। अब त्यही प्यारलल लाइनमा यसलाई डिस्टेन्स नाप्यो अनि त्यो डिस्टेन्सलाई कन्भर्ट गरेर त्यही प्यारलल लाइनमा हामी त्यो पी भन्ने पोइन्टलाई प्लट गरिदिन्छौँ। That is the parallelism. र यसको आफ्नो वर्किङ प्रिन्सिपल प्यारललिजम। यो त के हुन्छ, अब त ग्राउन्डमा इमेजिनेरी लाइन भइहाल्छ, ग्राउन्डका पोइन्टहरू भएपछि तपाईँले जस्तो कन्ट्रोल पोइन्ट प्लेन टेबललाई पर्फेक्ट होराइजेन्टल बनाउने, त्यसपछि यो ए भन्ने पोइन्ट यहाँ चाहिँ पर्फेक्ट एक्ज्याक्टली एबभ, अनि यहाँ एलिडेड राखेर त्यसलाई साइड गर्ने, साइड गरेर एउटा रे तान्नुहुन्छ, त्यो रे चाहिँ यो ग्राउन्ड पोइन्टसँग, यो ग्राउन्डमा भएको लाइनसँग के हुन्छ? प्यारलल हुन्छ। अनि यसलाई पछि डिस्टेन्स नाप्यो अनि त्यही लाइनमा चाहिँ त्यो डिस्टेन्सलाई कन्भर्ट गरेर हामी पोइन्ट पीलाई प्लट गर्छौँ। र ओभरअल रूपमा यसको वर्किङ प्रिन्सिपल चाहिँ के हो भने प्लेन पेपरमा तानिएको लाइन र ग्राउन्डमा रहेको करेस्पोन्डिङ लाइन चाहिँ एक आपसमा के हुनुपर्छ? प्यारलल। ल, यो चाहिँ हामीले यसरी बुझ्नु पर्यो। अब अर्कोमा जाउँ। त्यो त principle of plane table survey is भन्यो भने एमा working from whole to part, बीमा प्यारललिजम, सीमा बोथ, डीमा नन भन्यो भने you have to pick the के बोथ, किनकि working from whole to part त हामी सबै सर्वेमा एडप्ट गर्छौँ नै, गर्नै पर्छ, त्यो त ओभरअल सर्वेको प्रिन्सिपल हो र त्यो भित्र पनि हामीले के फलो गर्छौँ? प्यारललिजम कुरा त्यो हो। ल, अब अगाडि जाउँ। Temporary adjustment of Adjustment of plane table. Plane टेबलको temporary adjustment हैन, यसलाई हामी के भन्छ भन्दा setting of plane table on control point before measurement. Measurement सुरु गर्नुभन्दा अगाडि तपाईँले जुन सेटअप गर्नुहुन्छ त्यसलाई हामी के भन्छ? Temporary adjustment. अब यहाँ अब्जेक्टिभ क्वेसन यो अन्तर्गत के के पर्छ? It consist of भनेर पनि सोधेको छ। अर्को सबैभन्दा पहिला के गर्छ भनेर पनि सोधेको छ। जुन थियोलाइटहरू भन्दा अलिकता फरक छ। प्लेन टेबलको टेम्पोररी एडजस्टमेन्ट गर्दा पहिला हामी के गर्छौँ भन्दा लेभलिङ गर्छौँ, तर थियोडोलाइट टोटल स्टेसनको चाहिँ हामी के गर्छौँ? सेन्ट्रिङ गर्छौँ। ए त्यही भएर सोधिरहेको कुरा। त्यसपछि हामी के गर्छौँ? सेन्ट्रिङ गर्छौँ पहिला। सेन्ट्रिङ गर्दा लेभलिङ बिग्रन्छ, यसो के त्यो त थियोलाइटहरूमा पनि बिग्रन्छ। अनि सीमा के गर्छौँ भन्दा हामी ओरिएन्टेसन गर्छौँ। यो तिनवटा कामलाई चाहिँ हामी टेम्पोररी एडजस्टमेन्ट भनेर भन्छ हैन। प्लेन टेबलको टेम्पोररी एडजस्टमेन्टमा पहिला लेभलिङ गर्छौँ, त्यसपछि सेन्ट्रिङ गर्छौँ, अनि ओरिएन्टेसन गर्छौँ। अब ओरिएन्टेसन गर्दा सेन्ट्रिङ पनि बिग्रन्छ र लास्टमा हामी तिनटैलाई एकैचोटि मिलाउँछौँ। फेरि मैले प्रोसिडर बताएँ, पहिला लेभलिङ गर्छौँ, प्लेन टेबललाई पर्फेक्ट होराइजेन्टल सेन्ट्रिङ गर्छौँ, त्यसपछि ओरिएन्टेसन गर्छौँ। सेन्ट्रिङ गर्दा लेभलिङ बिग्रन्छ, ओरिएन्टेसन गर्दा लेभलिङ र सेन्ट्रिङ दुइटै बिग्रन्छ, अनि फेरि लास्टमा तिनटैलाई हामी एकैचोटि मिलाउँछौँ। त्यसो भने what do mean by leveling? Leveling गर्नु भनेको चाहिँ के? Making plane table horizontal. Plane टेबललाई horizontal बनाउने के को सहायताले? With help of spirit level tube. Spirit level tube राख्दाखेरि जहाँ राखे पनि बबल कहाँ आउनुपर्छ? सेन्टरमा। That is known as the leveling हैन, यसलाई हामी लेभलिङ भनेर भन्छ है। त्यस्तै सेन्ट्रिङ भनेको चाहिँ के हो है? सेन्ट्रिङ भनेको चाहिँ making ground point of on plane table exactly over the corresponding point on ground, corresponding point on ground. ग्राउन्डमा रहेको करेस्पोन्डिङ पोइन्टको एक्ज्याक्टली ओभरमा प्लेन टेबलको पोइन्टलाई पार्नुलाई हामी सेन्ट्रिङ गरेको भनेर भन्छ है। यस्तै यसमा चाहिँ हामी के को सहायताले गर्छौँ हेर्नुहोस् है, हेर्नुहोस् है। अब म तपाईँलाई यहाँ बताउँछु कसरी यसको प्रोसिडर हामी कसरी सेन्ट्रिङ गर्छौँ हेर्नुहोस् है। अब पहिला तपाईँले लेभलिङ गरेको हुन्छ यसरी, जस्तो यो कन्ट्रोल पोइन्ट छ, तपाईँले यो कन्ट्रोल पोइन्टमा चाहिँ प्लेन टेबललाई यसरी पर्फेक्ट लेभलिङ गर्नुहुन्छ। पहिला फर्स्ट लेभलिङ गर्छौँ भनेर भने लेभलिङ। तर यो लेभलिङ गर्दा के भएको हुनसक्छ भने यो ए भन्ने पोइन्ट चाहिँ यतातिर परेको हुनसक्छ कि, जुन चाहिँ यो एक्ज्याक्टली केमा पर्नु पर्थ्यो? ए माथि पर्नु पर्थ्यो हैन। अहिले एक्ज्याक्टली एभब छैन। तपाईँले लेभलिङ गर्दाको पोजिसन यस्तो हुन्छ। अब तपाईँले सेन्ट्रिङ गर्दा के गर्नुहुन्छ हेर्नु त। सेन्ट्रिङ गर्ने तरिकामा तपाईँले यसको प्रोसेस तपाईँलाई बताउँदैछु, how to make the centering. यसको प्रोसेस तपाईँले के गर्नुहुन्छ, पहिला लेभलिङ त प्लेन टेबललाई माथि राख्यो, अनि यो स्पिरिट लेभल ट्युब राख्यो, पर्फेक्ट होराइजेन्टल हुने गरी कसिदिने हो, सकिहाल्यो। अब सेन्ट्रिङ गर्दा चाहिँ हामी के गर्छौँ भन्दा प्लम्बब एन्ड you फर्कलाई यसरी छिराउँछौँ हामी। This is the के प्लम्बब एन्ड you fork. यसको यहाँ यो पोइन्टरले माथि देखाउँदाखेरि यसको प्लम्बब चाहिँ यसरी के गरेर आउँछ, झुन्डेको हुन्छ, जुन पेग माथि हुँदैन। पहिला तपाईँले प्लम्बब एन्ड you फर्कलाई के गर्नुहुन्छ, फिक्स गर्नुहुन्छ। यो सोधे अब्जेक्टिभ क्वेसनमा during centering of plane table question हेर्नु चाहिँ, during centering of plane table question यही हो, प्लेन टेबल एमा के plumb bob is fixed and के plane table is के plane table is moved. बीमा plane table is fixed and के plumb bob and U fork, यहाँ you fork पनि छ U fork and plumb bob and U fork is के plumb bob and U fork is moved. सीमा के बोथ, डीमा के नन। यो एकदमै कन्सेप्चुअल क्वेसन है। हामी पहिला प्लम्ब बब एन्ड you फर्कलाई के गर्छौँ, फिक्स गर्छौँ। यहाँ फिक्स त्यसपछि केलाई तान्ने हो हामीले? प्लेन टेबललाई यसरी तान्छौँ हामी। अर्को हातले हेर्नुहोस्, एउटा हातले प्लम्ब एन्ड युफरलाई समात्यो, अर्को हातले प्लेन टेबललाई के गर्यो? तान्यो। ठ्याक्क तान्छौँ हामी। Plane table is moved, plane table is के मुभ गर्छौँ अनि यस्तो हुने गरी मुभ गर्छौँ जति बेलासम्म के हुँदैन, यहाँ झुन्डिएको प्लम्ब केमा पर्दैन? ठ्याक्कै सेन्टरमा पर्दैन। तपाईँले यसरी प्लम्ब राखिरहनु भएको छ, यसको प्लम्ब चाहिँ ट्याक्कै के माथि पर्नुपर्छ? प्लम्ब एन्ड युफरलाई समातिराख्ने, प्लेन टेबललाई के गर्ने? सार्ने। त्यही भएर यसको एन्सर के हो? A. Plumb bob and ufer is fix, plane table is के? ओके। यो कुरा हामीले ध्यान दिन जरुरी छ। That is known as the centering भनेर चाहिँ अर्कोमा जाउँ। ओरिएन्टेसन भनेर चाहिँ के भने तपाईँले जतिवटा पनि ट्राभर्स स्टेसन छ ती सबै ट्राभर्स स्टेसनमा प्लेन टेबललाई एउटै डिरेक्सनतिर फर्काउनुपर्छ। एमा यतातिर फर्काएको छ भने बीमा पनि ट्याक्कै, सीमा पनि, त्यसलाई हामी के भन्छ? ओरिएन्टेसन भन्छ। Fixing plane table toward same direction है, toward same direction in all control point. हरेक कन्ट्रोल पोइन्ट यदि त्यो राख्न सक्नु भएन भने त्यसले म्याप इरर दिन्छ। इन अल कन्ट्रोल पोइन्ट, त्यसलाई हामी ओरिएन्टेसन भनेर भन्छ। ओरिएन्टेसन is भनेर पनि अब्जेक्टिभ पनि सोधेको छ, एन्सरै हुन्छ fixing plane table toward same direction in all work. यसको मेथड्स कतिवटा छ? एउटा ब्याक रे मेथड, अर्को म्याग्नेटिक कम्पास मेथड, अर्को 2 point problem and 3 point problem. यो चारवटा तरिकाबाट हामी ओरिएन्टेसन गर्न सक्छौँ। अब यसको युज कहाँ गर्छौँ हामी हेर्नुहोस् यहाँ। यसको युज यहाँ अब्जेक्टिभको लागि याद गर्नु, यो दुईटाको पोइन्टको युज चाहिँ अन नन पोइन्टमा, नन पोइन्टमा ओरिएन्टेसन गर्दा चाहिँ हामी यो मेथड युज गर्न सक्छौँ भने यो दुईटाको युज चाहिँ केमा? अन अननोन पोइन्ट। यो कुरा पनि अब्जेक्टिभ क्वेसनलाई ध्यान दिनुपर्ने कुरा। अननोन पोइन्टमा ओरिएन्टेसन गर्दा चाहिँ 2 point problem and 3 point problem हो। तर ओरिएन्टेसनै गर्नको लागि चाहिँ यो दुईटा चाहिँ के हुन्छ? इजी एन्ड फास्ट हो। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। त्यसै गर्दा हामी यो दुईटा मेथड चाहिँ एकदमै युज गर्छौँ होइन, इजी एन्ड फास्ट मेथड हो। अब हेरौँ यो त हामी रिसेक्सनमा पढ्छौँ अहिले। अब यो 2 point 3 point problem ओरिएन्टेसनको पनि मेथड हो, रिसेक्सन पनि मेथड हो, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यो हेरौँ ब्याक रे मेथडबाट कसरी गर्छौँ हामी। ब्याक रे मेथडबाट चाहिँ हामी यसरी गर्छौँ कि जस्तो ए भन्ने पोइन्ट पेग गाड्या, बी भन्ने पोइन्ट पेग गाड्या छ। अब तपाईँले काम सुरु गर्नुभयो, ए भन्ने पोइन्टमा प्लेन टेबल राखेर यो ए भन्ने पोइन्टलाई यहाँ माथि ट्रान्सफर गर्नुभयो प्लम्ब एन्ड युफरको सहायताले। अनि यसको वर्किङ प्रिन्सिपल अनुसार यहाँ एउटा इमेजिनेरी लाइन छ, यो लाइनसँग एक्ज्याक्ट प्यारलल लाइन ड्र गर्नुभयो। त्यसपछि यसलाई यो डिस्टेन्सलाई नापेर कन्भर्ट गर्नुभयो, प्लट गर्नुभयो बी। एबाट यता हेरेर तानिएको कारणले गर्दा यसको नाम हुन्छ के? रे। अघि नै मैले भनिसकेँ एबी is the के? ए।
पेपरमा प्लट भएको रे हो सर कि त्यो इमेजिनरी लाइन जुन फिल्डमा छ त्यो चाहिँ हो रे?
होइन नि, इमेजिनेरी लाइन यो हो, पेपरमा तानेको ए हो। पेपरमा तानेकोलाई हामी के भन्छौँ? रे भन्छौँ। फिल्डमा त इमेजिनेरी गरे, imaginary line AB, capital letter जहिले पनि फिल्डको, स्मल लेटर जहिले पनि के को? म्यापको। अब तपाईँले के गर्नुहुन्छ? प्लेन टेबललाई उठाएर यहाँ लानुहुन्छ। यहाँ सेट गर्दा चाहिँ तपाईँले कसरी सेट गर्नुहुन्छ भने अघि यो लाइन योसित प्यारलल हुने गरी तपाईँले ड्र गर्नुभएको थियो। अब चाहिँ तपाईँले के गर्नुहुन्छ भने एलिडेडलाई कहाँ राख्ने? बिएमा फर्काएर राख्ने कि एलिडेडलाई यता राख्ने। यो रेलाई चाहिँ अब हामी के भन्छ? ब्याक रे। यो कुरा हामीले बुझ्नु जरुरी छ। अघि एबाट बीतिर फर्केर बसेको थियो एलिडेड, अब तपाईँले कहाँ राख्नुहुन्छ? बीबाट एतिर ब्याक रेमा राख्नुहुन्छ र तबसम्म त्यो प्लेन टेबल एलिडेडलाई चलाउनुहुन्न, प्लेन टेबललाई घुमाउनुहुन्छ। कति बेलासम्म? जति बेलासम्म एमा रहेको रेन्जिङ रड त्यो एलिडेडबाट के गर्दैन, देख्दैन। त्यो देख्ने भएपछि के हुन्छ? यो लाइन र यो लाइन के हुन्छ? प्यारल हुन्छ। योसित यो प्यारल, योसित यो प्यारल हुने बित्तिकै अघि प्लेन टेबल जता फर्काएको थियो अहिले पनि प्लेन टेबल के गर्छ? त्यतै फर्कन्छ। This is known as the back ray method. र यो चाहिँ अब अब्जेक्टिभ लागि this is the mostly use method, back ray method. र यो चाहिँ मोस्ट एकुरेट मेथड पनि हो। यो कुरा हामीले ध्यान दिन जरुरी छ। यो मोस्ट एकुरेट किन हुन्छ भन्दा यहाँ अन्य इररको सम्भावना छैन, तर म्याग्नेटिक कम्पास मेथडमा चाहिँ एउटा इररको सम्भावना छ। त्यो कुन इरर? Local attraction. त्यसै कारण यो चाहिँ मोस्ट एकुरेट मेथडमा मान्छ। अब म्याग्नेटिक कम्पास मेथडले चाहिँ सधैँ यस्तो गर्छ कि म्याग्नेटिक कम्पास मेथडले चाहिँ जहिले पनि नर्थको रिफरेन्समा ओरिएन्टेसन गर्छ। Plane table is fixed with reference to के? नर्थ। म्याग्नेटिक कम्पास मेथडमा चाहिँ plane table is fixed with reference to north. जहिले पनि नर्थको रिफरेन्समा हामी यसलाई काम गर्छौँ, with reference to north. Magnetic compass राख्ने, जबसम्म एउटा लाइनमा जबसम्म नर्थ देखाउँदैन तबसम्म प्लेन टेबललाई घुमाइरहने, अनि नर्थ देखाएपछि ट्याक्क फिक्स गरिदिने। That is the magnetic compass method. तर यसमा चाहिँ के एउटा डर के हो भने पोसिबिलिटी अफ के? Local attraction. यसमा चाहिँ के भन्दा possibility of local attraction. Local एट्र्याक्सनले चाहिँ इरर दिन सक्ने सम्भावना एकदमै रहन्छ। यो चाहिँ हामीले ध्यान दिन जरुरी छ। त्यही भएर यिनीहरूमध्ये बेस्ट मेथड के हो? ब्याक रे मेथड हो। ल, होइन, प्लेन टेबल त सबै ठाउँमा मुभ गर्ने हो नि। प्लेन टेबल त यसमा पनि मुभ गर्ने, ओरिएन्टेसन गर्दा त घुमाउनै पर्छ है। प्लेन टेबल नघुमाएको यसमा चाहिँ के गर्छ भन्दा जस्तो ए भन्ने पोइन्टमा राखिसकेपछि हामीले के गर्छौँ भने ए भन्ने पोइन्टमा राख्ने बित्तिकै तपाईँले नर्थ मार्किङ गरिदिनुहुन्छ कि यसरी कम्पास राख्यो, नर्थ मार्किङ राख्नुभयो, अनि बी भन्ने पोइन्टमा लगेर ओरिएन्टेसन गर्दाखेरि पनि के गर्नुहुन्छ भने यही लाइनमा के राख्नु तपाईँले? कम्पास राख्ने, र जबसम्म निडलले नर्थ देखाउँदैन तबसम्म प्लेन टेबल के गर्ने? घुमाउने। अनि नर्थ एक्ज्याक्टली पोइन्टले एकदम यो निडलले नर्थ देखाउन थाले चाहिँ फिक्स गरिदिने भनेपछि अहिले जता फर्कायो त्यसले यतै फर्किन्छ। यसमा पनि एबाट बीलाई एउटा रे तान्यो, अनि पछि बीमा लैसकेपछि बीएतिर फर्काएर एलिडेट फर्काएर रे एलिडेट राख्ने भन्छ, ब्याक रे भन्छ त्यसलाई। बीएलाई एबीलाई रे, बीएलाई ब्याक रे भनेपछि बीबाट एतिर फर्काएर एलिडेट राख्ने, अनि प्लेन टेबललाई घुमाउने। जबसम्म एलिडेटबाट के देखिँदैन? एको रेन्ज रड देखिँदैन। प्लेन टेबल त दुइटैमा घुमाउनै पर्छ है। जुन मेथड युज गरे पनि प्लेन टेबल ओरिएन्टेसन गर्ने भनेको प्लेन टेबललाई फिक्स डिरेक्सनमा घुमाउने भयो भने त घुमाउनै पऱ्यो नि। जबसम्म हामीले एक्ज्याक्ट पत्ता लगाउँदैन तबसम्म घुमाउनु पऱ्यो।
अनि ब्याक रे मेथडमा चाहिँ डिरेक्सन
डिरेक्सन थाहा हुन जरुरी छैन यसमा। तपाईँले एमा जता फर्काएको थियो बीमा त्यतै फर्काउने, सीमा त्यतै फर्काउने, पछि सीमा पनि यसरी, सीमा यहाँ चाहिँ सीमा फर्काउन पनि यसरी। तपाईँले के गर्नुहुन्छ, यो प्यारल लाइनसँग यहाँ प्यारल लाइन तानिदिनुहुन्छ है। सीमा जानुभन्दा अगाडि यहाँ प्यारल लाइन तानिदिइसकेको हुन्छ, अनि फेरि सीमा गएपछि फेरि के गर्ने, बीलाई हेरेर ब्याक रे गरेर गरेपछि हरेक स्टेसनतिर के हुन्छ, एउटै साइडतिर प्लेन टेबल के हुन्छ, फर्किन्छ। यहाँ तपाईँलाई कुनै नर्थ साउथ इस्ट कता छ भनेर जान्न आवश्यकै छैन ब्याक रे। सुरुमा एमा कता जता फर्काउनुहुन्छ बीमा पनि त्यतै, सीमा पनि त्यतै, डीमा पनि त्यतै, ईमा पनि त्यतै। हामी सबैमा ब्याक रे मेथड। एबीमा बीएमा ब्याक रे, बिसी यताबाट तानेपछि सिबी ब्याक रे, सिडी तानेपछि डिसी ब्याक रे, डी तान्छ यताबाट इडी ब्याक रे गर्दै सबैमा हामी ब्याक रे मेथड नै युज गर्छौँ। ल यसलाई मैले अगाडि गएँ। अब हेर्नुहोस् अर्को हामीलाई सब्जेक्टिभमा सोधेको question methods of plane table survey. यो हामीलाई सब्जेक्टिभमा 5 मार्क्समा सोधेको छ। Describe the methods of plane table survey.
2.3
त्यो सबै आउँछ है। यो पनि हामीलाई क्वेसन सोधेको छ, describe the methods of plane table survey. Plane table सर्वेको मेथड चारवटा छ। एमा रेडिएसन, बीमा इन्टरसेक्सन, सीमा ट्राभर्सिङ एन्ड डीमा गएर रिसेक्सन। यति चारवटा methods of plane table survey छ। यो चारवटा मेथड हुन्छ भनेर यिनीहरूको छोटो छोटो व्याख्या गर्नु पर्यो 5 मार्क्समा सोद्धा। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो भयो subjective, describe the method of plane table survey. यो चारवटा मेथड हुन्छ भनेर लेख्ने, यिनीहरूको सानो सानो डिस्कस इन्ट्रोडक्सन लेखिदिने 5 मार्क्समा सोधेको क्वेसनमा। तर अब अब्जेक्टिभमा फेरि यस्तो क्वेसन तपाईँले देख्नुहुन्छ, के भनेर भन्छ अब्जेक्टिभले भन्दा which is not the method of plane table survey. Option A चारवटा। यसको एन्सर रिसेक्सन किन हो त भन्दा यो तिनवटा बिना चाहिँ प्लेन टेबल सर्वे सम्भव छैन। तर रिसेक्सन चाहिँ के भन्दा नगरिकन पनि प्लेन टेबल सर्वे के हुन्छ, कम्प्लिट हुन्छ। तर रिसेक्सन पनि गर्न चाहिँ सकिन्छ भन्ने कुरा मात्रै भएर यो क्वेसनको एन्सर चाहिँ रिसेक्सन हो। तर अब अब्जेक्टिभले रिसेक्सनलाई प्लेन टेबलको मेथड मानेन भनेर तपाईँले describe the method of plane table survey भनेर सब्जेक्टिभमा सोद्धाखेरि यो छोडिदिनु भयो भने फेरि तपाईँको नम्बर पनि छुटेरै आउँछ। सब्जेक्टिभ र अब्जेक्टिभ फरक छ, यो कुरा मैले पटक पटक तपाईँलाई भनिरहेको थिएँ, होइन? अब हेरौँ यिनीहरूको बारेमा के लेख्ने। एमा रेडिएसन, रेडिएसनबाट हामी कसरी पोइन्टलाई लोकेट गर्छौँ भने त्यहाँ पोइन्टलाई लोकेट गर्ने मेथड हो यो। हेर म तपाईँलाई यहाँ देखाउँछु रेडिएसन। ए भन्ने पोइन्टमा कन्ट्रोल पोइन्ट हो, यहाँ लगेर तपाईँले प्लेन टेबललाई के गर्नुभयो, सेन्टरिङ, लेभलिङ र ओरिएन्टेसन गर्नुभयो। अब यो ए भन्ने पोइन्ट जुन प्लेन टेबलमा छ त्यो चाहिँ एक्ज्याक्टली यसको माथि हुन्छ सेन्टरिङ लेभलिङ गरेपछि, होइन? अब तपाईँले रेडिएसनले कुनै पनि डिटेलिङ कसरी गर्ने, यो पोइन्ट पीलाई म्यापमा उतार्नु परे भने यहाँ लगेर तपाईँले के राख्नुहुन्छ, रेन्जिङ रड राख्नुहुन्छ। यो पोइन्टमा लगेर के राख्नुहुन्छ, एलिडेड राख्नुहुन्छ। ए भन्ने पोइन्टमा के राख्नुहुन्छ, एलिडेड राख्नुहुन्छ र त्यो एलिडेडबाट यसलाई साइड गर्नुहुन्छ। साइड गरेर त्यो एलिडेडको छेउबाट यसरी रे तान्नुहुन्छ, यसलाई साइड गरेर। This is the ray, अघि नै मैले तपाईँलाई भनिसकेँ। अनि यो डिस्टेन्स केले नाप्नुहुन्छ, टेपले, युजिङ टेप। यो पनि याद गर्नु होला, टेपले यसलाई नाप्नुहुन्छ डी। र त्यसपछि रेडिएसनमा तपाईँले युज गर्ने हेर्नुहोस्, यहाँ तपाईँले कुनै युज गर्नुभएको छ स्केल, जस्तो तपाईँले युज गर्नुभएको स्केल 1:n छ भने त्यसलाई तपाईँले डीमा कन्भर्ट गर्नुहुन्छ, डी बाई स्मल एन गरेर, र यो डी युज गरेर यहाँदेखि यहाँसम्मको डिस्टेन्स नाप्नुहुन्छ स्केलले र त्यो पोइन्ट पीलाई यहाँ के गरिदिनुहुन्छ, प्लट गरिदिनुहुन्छ। यो मेथडलाई हामी के भन्छ, रेडिएसन मेथड भन्छ। एउटै पोइन्टबाट हामी अनगिन्ती पोइन्टहरूलाई, अब तपाईँले क्यू भन्ने पोइन्टलाई पनि यसै गरी डिटेल गर्ने, आर भन्ने पोइन्टलाई पनि यसै गरी डिटेल गर्ने, यो स्टेसनमा बसेर सयौँ पोइन्टहरूलाई तपाईँले यसै गरी रे तान्दै प्यारलल लाइन तान्दै त्यसलाई साइड गर्यो, रे तान्यो, अनि डिस्टेन्स नाप्यो, त्यसलाई कन्भर्ट गर्यो, अनि त्यहाँ प्लट गरिदियो। This method is known as the radiation method. तर अब यहाँ ध्यान दिनुपर्ने यसको पोइन्टहरू यहाँ, this is the easy and के fast method of detailing. Detailing गर्नको लागि सबभन्दा इजी एन्ड फास्ट मेथड हो, होइन? यो मोस्टली युजमा यो हामी मोस्टली यही युज गर्छ है, मोस्टली युज हो। तर ध्यान दिनुपर्ने कुरा के भने यसको युज कुन पोइन्टलाई मात्रै गर्न सक्छ भन्दा for accessible point. Accessible point भने के देखेर हुँदैन है, देखिने होइन, यो सोध्छ जाँचमा एसेसिबल मिन्स भनेर। एसेसिबल मैले हिजो पनि लेखाइदिएँ तपाईँलाई, एउटा यहाँ साइडमा लेखाइदिएको थिएँ एसेसिबल मिन्स भनेर। एसेसिबल मिन्स जसमा डाइरेक्ट टेपिङ के छ, पोसिबल छ। एक बार मैले तपाईँलाई हिजो अस्ति पढाएको नि, खोला पारीको पोइन्ट इनएसेसिबल, ताल पारीको पोइन्ट इनएसेसिबल भनेर, जसको डिस्टेन्स नाप्न सकिँदैन that is inaccessible.
Sir, त्यो डिस्टेन्स के हो?
हजुर,
त्यो डी डिस्टेन्स चाहिँ पी गरेको त्यो डिस्टेन्स कुन डिस्टेन्सलाई?
यहाँबाट आउँछ नि, यो क्यापिटल डीलाई स्केलको एनले के गर्ने, डिभाइड गर्ने। यसरी हामी गऱ्यो भने यसलाई हामी रेडिएसन भनेर भन्छ। ल, एसेसिबल भनेको टेपिङ गर्न मिल्ने सक्ने, नत्र हुँदैन यो। टेपिङ गर्न सकेनौँ भने यो मेथड पोसिबल छैन। ल म अगाडि, तपाईँ पढ्दै जानुहोस् न पहिला भने कि पढेकै छैन लेभलिङ। अनि अहिले हजुर त्यो पनि सबै आउँछ, पढ्दै जानुहोस् है। अहिलेसम्म बुझेकै छैन त्यो मात्रै भन्नुहोस्, अगाडिको कुरा अहिले नसोध्नुहोस् कि पढ्दै जाने हो। आत्तिएर हुन्छ र लोकसेवा, धैर्यता चाहिन्छ लोकसेवामा सबभन्दा बढी, बकुल्ला जस्तो टक्क बसिरहने, माछा आउने बित्तिकै ठ्याङ नगर्ने, काग जस्तो छटरपटर गयो भने आची खान्छ, याद गर्नलाई। अब जाउँ हामी इन्टरसेक्सन होइन, दोस्रो छ इन्टरसेक्सन। अब यो इन्टरसेक्सन कुनलाई युज गर्ने भन्दा जसको डिस्टेन्स नाप्न सकिँदैन। र म तपाईँलाई अस्ति पनि भनेको थिएँ डिस्टेन्स नाप्न नसकिने एक्जाम्पल के, रिभर भन्दा पोइन्ट कहाँ छ, पारी छ, तर स्टेसनहरू कहाँ छ, पारी छ। ट्राभर्स वा वारी छ, डिटेल गर्नुपर्ने पोइन्ट के छ, पारी छ। अब कसरी गर्छौँ हामी हेर्नुहोस् है, यसलाई गर्ने तरिका है। अब तपाईँले के गर्नुहुन्छ, ए भन्ने पोइन्टमा लगेर प्लेन टेबल के गर्नुहुन्छ, राख्नुहुन्छ। ए भन्ने पोइन्ट प्लेन टेबलमा यहाँ छ, बी भन्ने पोइन्ट प्लेन टेबलमा यहाँ छ। पहिले ट्राभर्स बनाइसकेको छ। अब तपाईँले डिटेलिङ गर्ने तरिका हेर्नुहोस् यहाँ, ए भन्ने पोइन्टमा एलिडेड राखेर पी भन्ने पोइन्टलाई साइड गर्ने र यहाँ रे तान्ने, साइटिङ the point P. त्यसपछि प्लेन टेबललाई उठाएर कहाँ जाने, बीमा जाने।
बीमा लगेर ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँ छ, तपाईँले ओरिएन्टेसन गर्नुभयो, अघि तानेको रे यहीँ छ। अब फेरि बी भन्ने पोइन्टमा एलिडेड राखेर पीलाई हेरेर फेरि रे तान्ने, दुईटा रे जहाँनिर काटिन्छ त्यही नै पोजिसन अफ के हो? पी हो। तपाईँले यहाँ डिस्टेन्स नाप्न जरुरी पर्दैन। अब यहाँ position of point is fixed. Sighting the point from two control point, from two control point, दुईटा कन्ट्रोल पोइन्टबाट साइट गरे, two control point चाहिँ the intersection of rays gives position of point. त्यसले चाहिँ पोइन्टको पोजिसन दिन्छ। यहाँ डिस्टेन्स नाप्न जरुरी छैन। अब अघि नैको तुलनामा अब कम्पेरिटिभ गर्ने हेर्नु होला, यो चाहिँ टिडियस एन्ड के हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ, याद गर्नुलाई। दुईटामा लगेर सेट गर्नुपर्छ एउटै पोइन्टको लागि कन्ज्युमिङ। तर यसको युज के को लागि मात्रै गर्छ हामी, यो पनि सोध्छ अब्जेक्टिभमा, फर इनएसेसिबल पोइन्ट। इनएसेसिबल पोइन्ट भनेको जसको डिस्टेन्स डाइरेक्ट टेपिङ पोसिबल छैन। दुईटा इक्जाम्पल इनएसेसिबल, एउटा रिभर पारी, अर्को पोन्ड पारी। अस्ति हामीले चेन सरिया पढिसकेको कुरा हो। डिस्टेन्स नाप्न नसक्ने तर हेर्न सक्ने, that is के रिभर पारी पोन्ड पारीका पोइन्टहरूलाई हामी इन्टरसेक्सन मेथडबाट, खाल्डो पारी भनौँ, खाल्डोभन्दा पारिपट्टि छ त्यसलाई पोन्ड भन्नु पर्यो, त्योभन्दा पारी छ भने हामीले इन्टरसेक्सन मेथड युज गर्छौँ। ट्राभर्सको स्टेसन त जतिवटा पनि हुनसक्छ, तपाईँले बनाउने हो ट्राभर्स, अहिले हामी पछि पढ्छौँ। तर कुनै पनि पोइन्टलाई डिटेल गर्दा चाहिँ इन्टरसेक्सन गर्नुभएको छ भने दुईवटा पोइन्टमा चाहिँ तपाईँले के गर्नुपर्छ, राख्नुपर्छ। जुन पोइन्टमा राखे पनि हुन्छ, दुईवटा पोइन्टमा, दुईवटा पोइन्टबाट रे तान्यो भने त्यसको इन्टरसेक्सनबाट चाहिँ पत्ता लाग्यो। तर ट्राभर्स स्टेसन त तपाईँले फिल्डमा जतिवटा पनि बनाएको हुनसक्छ, त्यो चाहिँ एरिया अनुसार पर्छ। यो ए र बी भनेको ट्राभर्स स्टेसन हो। ल अब जाउँ हामी ट्राभर्सिङ, त्यो कुरा आइहाल्यो। अभी के ए र बीको के अरे? एबीको डिस्टेन्स त पहिले नापिसकेको हुन्छ। यो दुईटा पोइन्टको चिजको डिस्टेन्स नापेर हामीले ट्राभर्स बनाइसकेको हुन्छ, यसको डी नापिसकेको हुन्छ, यसलाई प्लट गरिसकेको हुन्छ, अनि बल्ल यो मेथड चाहिँ युज हुन्छ। ट्राभर्स बनाउनु त सबै नाप्नुपर्छ नि, अब आइहाल्छ है ट्राभर्सिङ। हेर्नु चाहिँ डिटेलिङ सुरु गर्नुभन्दा अगाडि हामी के गर्छौँ, ट्राभर्सिङ गर्ने। ट्राभर्सिङको प्रोसिडरमा तपाईँलाई बताउँछु कसरी गर्छौँ हामी ट्राभर्सिङ। हेर्नुहोस् है, सबभन्दा पहिला गएर तपाईँले फिल्डमा के गर्नुहुन्छ, तपाईँको फिल्डको एरिया अनुसार कतिवटा कन्ट्रोल पोइन्ट चाहिन्छ, A B C D A, पाँचवटाले पुग्छ भने पाँचवटा, छवटा चाहिन्छ भने छवटा, तपाईँको साइडको एरिया अनुसार। सबभन्दा पहिलो प्रोसिडर के हो भन्दा select traverse stations in field. फिल्डमा तपाईँलाई कतिवटा ट्राभर्स स्टेसन चाहिन्छ, सबभन्दा पहिला हामी ट्राभर्स नै बनाउनुपर्छ, ट्राभर्स स्टेसन सिलेक्ट गर्नुहुन्छ। त्यसपछि यो त फिल्डमा पेक गाडेको है, यसलाई तपाईँले कहाँ उतार्नु पर्यो, म्यापमा। त्यसपछि locate all traverse stations on केमा, स्टेसन्स अन प्लेन टेबल। कुन मेथड युज गर्छौँ यसमा भन्दा युजिङ रेडिएसन, युजिङ अहिले भर्खर पढेको रेडिएसन मेथडबाट हामी सुरु गर्छौँ। अब तपाईँलाई बताउँ है कसरी लोकेट गर्छ है। सरी, ए भन्ने पोइन्टमा लगेर के राख्नुभयो, प्लेन टेबल राख्नुभयो। हेर्नुहोस् है अब कसरी सुरु हुन्छ है। अनि यो ए भन्ने पोइन्टलाई प्लेन टेबलमा के गर्नुहुन्छ, ट्रान्सफर गर्नुहुन्छ है, प्लम्ब एन्युफर युज गरेर। ए त्यसपछि तपाईँले के गर्नुहुन्छ, इमेजिनेरी लाइन छ फिल्डमा, this is the imaginary line, यो चाहिँ त प्यारलल लाइन तपाईँले के गर्नुहुन्छ, ड्र गर्नुहुन्छ यो भर्खरै पढेको। अनि यो डिस्टेन्सलाई तपाईँले केले नाप्नुहुन्छ, टेपले नाप्नुहुन्छ र त्यसलाई स्केलमा कन्भर्ट गरेर के प्लट गर्नुभयो, बी रेडिएसन। हेर्नुहोस् है ट्राभर्स कसरी बन्छ म तपाईँलाई आउँदै। त्यसपछि प्लेन टेबललाई लगेर कहाँ सेट गर्नुहुन्छ, बीमा। ए अब ब्याक रे मेथडबाट तपाईँले सेन्ट्रिङ लेभलिङ ओरिएन्टेसन गर्नुभयो, ए यहाँ छ, बी यहाँ छ, it's okay.
अब सी बिसीमा प्यारल लाइन छ, जमिनमा रहेको प्यारल लाइन हो यो। त्यसपछि तपाईँले के गर्नुहुन्छ, यो बी भन्ने पोइन्टमा एलिडेड राखेर सीलाई साइड गरेर रेडिएसनको सहायताले यो डिस्टेन्स टेपले नाप्नुहुन्छ। यो प्यारल लाइन भयो, रेडिएसनको सहायताले डिस्टेन्स नाप्यो, कन्भर्ट गर्यो र सी भन्ने पोइन्ट के गर्यो, प्लट गर्यो। पहिला यो सबै काम गरेर जानुपर्छ, हामी एकैचोटि डिटेलिङ गर्दैन है। त्यसपछि फेरि प्लेन टेबललाई उठाएर कहाँ लान्छौँ हामी? सीमा। प्लेन टेबललाई लगेर सीमा राख्छौँ। ए आइसक्यो, बी आइसक्यो, सी आइसक्यो। अब तपाईँले यो प्यारल लाइन इमेजिनरी लाइन छ, योसित प्यारल लाइन तानेर यो डिस्टेन्सलाई टेपले नापेर स्केलमा कन्भर्ट गरेर के प्लट गर्नुभयो? डी, डी भन्ने पोइन्ट प्लट भयो। अब फेरि प्लेन टेबललाई उठाएर कहाँ लानु पर्यो तपाईँले? डी भन्ने पोइन्टमा। ए डी भन्ने पोइन्टमा लगेर ए आइसक्यो, बी आइसक्यो, सी पनि आइसक्यो, डी पनि आइसक्यो। अब तपाईँले के गर्नुहुन्छ भन्दा यो इमेजिनरी लाइन छ, यो इमेजिनरी लाइनसँग प्यारल लाइन तान्नुहुन्छ, यसलाई साइड गरेर त्यसपछि गएर यसलाई डिस्टेन्स टेपले नाप्नुभयो, स्केलमा कन्भर्ट गर्नुभयो, ई भन्ने पोइन्ट के गर्नुभयो, प्लट गर्नुभयो। त्यसपछि प्लेन टेबललाई उठाएर कहाँ लानुहुन्छ? ई भन्ने पोइन्टमा। इन्डिपेन्डेन्ट चेक छ, ई भन्ने पोइन्टमा लैजानुहुन्छ। ई भन्ने पोइन्टमा, ई भन्ने पोइन्टमा लगेर प्लेन टेबल सेट गर्नुहुन्छ। हेर्नुहोस् है, ए भन्ने पोइन्ट आइसक्यो, बी भन्ने पोइन्ट भइसक्यो, सी आइसक्यो, डी आइसक्यो, ई पनि आइसक्यो। तर अब तपाईँले यहाँ इन्डिपेन्डेन्ट चेकको लागि के गर्नुहुन्छ भन्दा ई भन्ने पोइन्टको प्यारल लाइन यहाँ छ, इमेजिनरी लाइन, यहाँ ईबाट एलाई साइड गरेर त्यससित प्यारल लाइन तानेर एउटा लाइन ड्र गर्नुहुन्छ यहाँ तपाईँले। भनेपछि ए भन्ने पोइन्ट यो हो, ए यहाँ चाहिँ प्यारल लाइन ड्र गरेर तपाईँले स्केलमा कन्भर्ट गरेर गर्दा ए ड्यास भन्ने पोइन्टमा गएर इन्ड हुन्छ। हुन पर्ने थियो एमा, इन्ड भयो केमा? ए ड्यासमा। यसलाई चाहिँ हामी के भन्छ, यो इररलाई चाहिँ हामी this error is known as the closing error. यो एकुमुलेटेड इरर है, नाप्दै नाप्दै जाँदा इररको एकुमुलेसन हुँदै हुँदै यहाँसम्म पुग्यो। यो चाहिँ सेकेन्ड स्टेप हो।
गर्छौँ र त्यही पोइन्टबाट जतिवटा त्यो ट्राभर्स अथवा स्टेसन पोइन्ट हुन्छ त्यो साइड गरेर त्यहीबाट गर्छु नि सर, रेडिएसन नै हो कि?
होइन, पढ्दै जानु न। ल, एउटा पोइन्टबाट जहिले पनि अहिले रेडिएसन मेथड भनेको के भन्दा यहाँबाट डिटेलिङ गर्दाखेरि चाहिँ वरिपरिको सबै यहाँबाट गर्ने, रेडिएसन युज गरेर फेरि बीमा डिटेलिङ गरेर जाने, यहाँ वरिपरिको त्यो गर्ने, सीमा जाने, सीको वरिपरिको रेडिएसनबाट युज गर्छौँ। त्यो मेथड इन्टरसेक्सन मेथड र अनएक्सेसिबल इनएक्सेसिबल मात्रै युज गर्छ। डिटेलिङ गर्ने भनेको एमा बसेर यहाँ भएका 100वटा पोइन्टबाट एबाट डिटेलिङ गर्यो, बीबाट बीको डिटेलिङ गर्यो, सीबाट सीको डिटेलिङ गर्छौँ हामी रेडिएसन। यो त अहिले हामी के गर्दैछौँ? डिटेलिङ होइन नि त, के गर्दैछौँ? ट्राभर्स बनाउँदैछौँ, ट्राभर्सिङ गर्दैछौँ। Closing error, A dash closing error हो कि ए र ए ड्यास होइन, ए ए ड्यास चाहिँ के हो? Closing error. अब यसलाई तपाईँले के गर्नुपर्छ? डिस्ट्रिब्युसन गर्नुपर्छ। डिस्ट्रिब्युसन अफ के? Closing error. यो इरर एकुमुलेसन हुँदै गएको हो, यो इररलाई तपाईँले सबै पोइन्टमा बाँडिदिनुपर्छ। र यो डिस्ट्रिब्युसन कसरी गर्नुहुन्छ भन्दा हामी ग्राफिकल मेथड युज गर्छौँ। तपाईँलाई एउटा question, graphical method of closing error distribution कुन कुन सर्वेमा युज हुन्छ भनेर सोच है। यसको युज चाहिँ एउटा त प्लेन टेबल सर्वे भइहाल्यो, अहिले हामी पढ्दैछौँ। अर्कोमा पनि हामी यही मेथड युज गर्छौँ, त्यो भनेको के? Compass survey. Compass सर्वेको ट्राभर्समा पनि हामी यही मेथडबाट क्लोजिङ इररलाई डिस्ट्रिब्युट गर्छौँ। तर थ्योलाइट ट्राभर्समा चाहिँ हामी पछि पढ्छौँ, Bowditch and transit rule use numerical method. Theodolite ट्राभर्समा चाहिँ numerical method, plane table survey र कम्पास सर्वेमा चाहिँ हामी के युज गर्छौँ? Graphical method. अब म तपाईँलाई यहाँ देखाउँछु how to distribute the closing error. Graphical मेथडबाट कसरी क्लोजिङ इररलाई हामी बाँड्छौँ। अहिलेसम्म ट्राभर्सिङको काम सकिएन है, त्यो इररलाई बाँडिसकेपछि बल्ल ट्राभर्स तयार हुन्छ। अब हेरौँ कसरी गर्छ। ए आइ त गयो त, ट्राभर्समा इरर आयो नि त, आउँछ इरर, आउँछ नि, आउँछ नि, किनभने तपाईँले यो नाप्दै नाप्दै जाँदा त्यो इरर के हुँदै गएको, एकुमुलेट हुँदै हुँदै गएको छ। त्यो इरर आउँछ नि, नआउने कुरा होइन, जसले गर्दा नि आउँछ, तर पर्मिसिबल हिसाब गर्नु पऱ्यो कि यो इरर जति पनि आएर हुँदैन। यसको प्रिसिजन यसरी चेक गर्छ हामीले, 1 बाई पेरिमिटर, हामीलाई पेरिमिटर थाहा छ ट्राभर्सको, डिभाइडेड बाई ए ए ड्यासको डिस्टेन्स राखेर यसलाई तपाईँले केमा कन्भर्ट गर्नुहुन्छ? 1 बाई एनमा। यो प्रिसिजन चाहिँ तपाईँको टेपिङको प्रिसिजन जति छ त्यतिभित्र के गर्नु पऱ्यो? पर्नु पऱ्यो। तपाईँले टेपिङ युज गर्नुभयो भने त टेपिङको प्रिसिजनभित्र पऱ्यो भने तपाईँले गरेको काम ठिक छ, यसलाई बाँड्न तब पाइन्छ। यो 1:2000 भित्र पऱ्यो भने बल्ल तपाईँले के गर्नु पऱ्यो? प्रिसिजनभित्र पऱ्यो, बाँड्न पाए। यो भित्र परेन भने तपाईँले बाँड्न पाउनुहुन्न, तपाईँले गल्ती गर्नु भएको छ, ह्युमन इरर ल्याउनु भयो। ह्युमन इरर सर्वेमा के छैन?
अलाउड छैन। जहिले पनि प्रिसिजनले चेक गर्छ। तपाईँले गरेको काम इरर आउने बित्तिकै प्रिसिजन चेकमा जानुपर्छ है। तपाईँले प्रिसिजन भनेको अनुसार पर्नु भएको छैन है। ल, अब यो भित्र परिसकेपछि तपाईँले यसलाई डिस्ट्रिब्युट गर्नुहुन्छ। डिस्ट्रिब्युसन गर्ने तरिका म तपाईँलाई सिकाउँछु, how to distribute by graphical method. ल, अगाडि बढेँ त। तपाईँले टेपिङको प्रिसिजन जति युज गर्नुभएको छ त्यो भित्र पर्नुपर्छ। तपाईँले टेपिङको प्रिसिजन जुन तपाईँले फरवर्ड र ब्याकवर्ड नाप्नुहुन्छ नि, हरेक नाप्दाखेरि एबी बिए यसको प्रिसिजन चेक गर्नुहुन्छ है, बिसी सिबी यसको पनि प्रिसिजन चेक गर्दा हुन्छ। यो प्रिसिजन जति आएको छ नि मिनिमम, त्यो प्रिसिजन यसमा के आउनुपर्छ, एचिभ गर्नुपर्छ। त्यही टेपिङको प्रिसिजन 1:2000 भयो भने तपाईँले के गर्नु पर्यो, 1:2000को प्रिसिजन यहाँ के गर्नु पर्यो, एचिभ गर्नुपर्छ। ल, अब अगाडि बढ्यौँ। अब ग्राफिकल मेथडबाट कसरी इरर बाँड्छ हेर्नुहोस् है। ग्राफिकल मेथडको बारेमा हेरौँ है। इरर बाँड्ने तरिका हेर्नुहोस् है। मैले यसलाई जुम गरेँ प्लेन टेबललाई। के गर्नुभएको थियो, एबाट बी प्लट गर्नुभएको थियो, बीबाट सी प्लट गर्नुभएको थियो, सीबाट डी प्लट गर्नुभएको थियो, डीबाट ई प्लट गर्नुभएको थियो र ईबाट तपाईँले प्लट गर्दाखेरि के आएको थियो, ए ड्यास आएको थियो हैन। ए यहाँ छ, यहाँ यसरी इरर बसेको थियो, ए ड्यास आएको थियो। त्यसै त के थियो, क्लोजिङ इरर थियो। यसलाई कसरी बाँड्ने हेर्नुहोस् है। अब तपाईँले यसको मेथड चाहिँ यस्तो हो, यहाँ एउटा होराइजेन्टल लाइन तान्ने, यो होराइजेन्टल लाइनमा एबी को डिस्टेन्सलाई स्केलमा राख्यो जति छ त्यति, बिसी को डिस्टेन्सलाई स्केलमा राख्यो, सिडी को डिस्टेन्सलाई स्केलमा राख्यो, डी को डिस्टेन्सलाई स्केलमा राख्यो र इए को डिस्टेन्स तपाईँले फिल्डमा नाप्नु भएको छ त्यसलाई पनि स्केलमा राख्यो। ए जति डिस्टेन्स छ त्यति, हामीले यहाँ केही गर्नु पाउँदैनौँ, त्यसलाई स्केलमा राख्ने मात्रै। त्यसपछि यो इररलाई नाप्ने, यो इररलाई नापेर यहाँ जति छ त्यो इररको भ्यालु त्यो ल्याएर यहाँ राखिदिने। This is the total error. Perpendicular बनाइदिनु, सबभन्दा सजिलो पर्पेन्डिकुलर बनाउनुहुन्छ, पर्पेन्डिकुलर बनाइदिने। त्यसपछि यो ए र त्यो ए ड्यासलाई के गरिदिने, जोडिदिने स्केल राखेर। जोडिदिइसकेपछि अब हेर्नु त बाँडिन्छ है। यहाँ पर्पेन्डिकुलर लाइन तानिदिनुहोस्, ई को भागमा यति पर्यो, यहाँ पर्पेन्डिकुलर लाइन तानिदिनुहोस्, डी को भागमा यति पर्यो, बाँडिँदै गयो, सी को भागमा यति पर्यो, यहाँ पर्पेन्डिकुलर लाइन तानिदिनुहोस्, बी को भागमा यति पर्यो। तपाईँले इररलाई बाँडिदिनु भयो। ए को भागमा त के, ए को भागमा त पुरै परिसक्यो नि। अब तपाईँले यो त केही छैन, तपाईँले आफ्नो डिस्टेन्स अनुसार पोइन्ट एउटा होराइजेन्टल लाइन तान्ने, डिस्टेन्स राख्ने यही पोइन्टको, अनि यो इररलाई ल्याएर यहाँ पर्पेन्डिकुलर राख्ने, यो र यो जोडिदिने, अनि यही सिधा पर्पेन्डिकुलर लाइन तान्दै तान्दै गएपछि यो इरर चाहिँ सबैको भागमा चाहिँ डिस्टेन्स अनुसार बाँडिन्छ। जसको जति डिस्टेन्स छ त्यो अनुसार इरर बाँडिँदै जान्छ। हजुर, ए को भागमा त यति छ नि, यति इरर त एमा गएर आयो नि त, ए यति इरर यसलाई यहाँ बाँड्ने, यहाँ बाँड्ने, यहाँ बाँड्ने, यहाँ बाँड्ने, यहाँ त सबै जिरो भइसक्छ नि। त्यही त यहाँ त जिरो बनाउनु खोज्दैछ नि त हामी। यो आएको इररलाई यहाँ पुग्दा अब हामी कति बनाउनु पर्यो, जिरो बनाउनु पर्यो। अब करेक्सन यसरी गर्छ हामी, योसित प्यारलल लाइन तान्ने, एक्ज्याक्टली भ्यालु यहाँबाट लिने इडेसी, योसित प्यारलल लाइन तान्ने, भ्यालु कति लिने, यहाँबाट लिने, सीबाट योसित प्यारलल लाइन तान्ने, भ्यालु कति लिने, यहाँबाट, बीबाट योसित प्यारलल लाइन तान्ने, बिडिएसी भ्यालु कहाँबाट लिने, यहाँबाट लिने। Now correct traverse आइहाल्यो, this is the correct traverse. यो र यो जोडिदिने, यो र यो जोडिदिने, यो र यो जोडिदिने, यो र यो जोडिदिने र यो र यो जोडिदिने। This is the correct traverse. यो करेक्ट ट्राभर्स लिएर चाहिँ अब हामी के सुरु गर्छौँ, डिटेलिङ सुरु गर्छौँ। अब यो ट्राभर्सलाई चाहिँ हामी इरेजरले हल्का फेन्ट बनाइदिन्छौँ। इररसँग प्यारलल, यो इरर, यो इरर, यो इरर, यो इरर, यो इरर सबै एक आपसमा के गर्नु पर्यो, प्यारलल हुनु पर्यो। योसित प्यारलल, भ्यालु यहाँबाट सिफ्ट गर्ने, डिडी ड्यास यहाँबाट लिने, सिसी ड्यास यहाँबाट लिने, बिबी ड्यास यहाँबाट लिने। यसरी हामीले ट्राभर्सलाई करेक्ट गर्छौँ र पहिलाको ट्राभर्सलाई मेटेर नयाँ ट्राभर्स लिएर चाहिँ हामी डिटेलिङ सुरु गर्छौँ। साइडभरिका पोइन्टहरूलाई हामी डिटेलिङ सुरु गर्दै जान्छौँ र त्यो बेला डिटेलिङ गर्दा चाहिँ हामी रेडिएसन र इन्टरसेक्सन मेथड युज गर्छौँ। पोइन्टहरू एसेसिबल छ उन्जेल रेडिएसन, एसेसिबल नभएको पोइन्टलाई के इन्टरसेक्सन। अब ग्राउन्डमा भएका अनगिन्ती पोइन्टहरूलाई हामी डिटेलिङ गर्दै जान्छौँ। यति कामलाई हामी ट्राभर्सिङ भनेको। ल के रे, होइन नि, यहाँबाट देखिने सबैलाई गर्नु तपाईँले। जस्तो यो बिल्डिङको कर्नरलाई नाप्न पर्यो भने तपाईँले के गर्नुहुन्छ भने यहाँ रे एलिडेड राख्ने, यहाँ रेन्जिङ रड राख्ने, यसलाई यसरी साइड गर्ने, रे आयो, त्यसपछि तपाईँले यो डिस्टेन्स टेपले नाप्ने, त्यो टेपलाई ले नापेको डिस्टेन्सलाई अघि भर्खर रेडिएसन पऱ्यो नि त, स्केलमा कन्भर्ट गरिदिने, पोइन्ट आयो। जहाँ यो तपाईँले यो भोलि तपाईँले अर्को ट्राभर्स थप्ने नै, यही ट्राभर्सले सबै कभर हुने गरी ट्राभर्स बनाउनुहुन्छ। अनि यहाँ बसेर जति पनि पोइन्ट, यो डी भन्ने डी ड्यास भन्ने पोइन्टबाट यहाँ वरिपरिका, ई ड्यास भन्ने पोइन्टमा बसेर यहाँ वरिपरिका, ए भन्ने पोइन्टमा बसेर यो वरिपरिका, बी ड्यास भन्ने पोइन्टमा बसेर यो भित्रको वरिपरिका, यहाँबाट यो वरिपरिका जोड्ने, सबै साइड के भयो कभर हो। पहिले डिसाइड गर्नु भने ट्राभर्सको कतिवटा स्टेसन बनाएपछि मेरो सबै साइड के हुन्छ कभर हुन्छ। त्यो त तपाईँले पहिले डिसाइड गर्नु पऱ्यो ट्राभर्स बनाउँदै। ल, this is known as the traversing. यतिसम्मको प्रोसिडरलाई हामी ट्राभर्सिङ भनेर भन्छौँ। के हुनु परेन? एङ्गल चेक गर्दै गर्दैन प्लेन टेबलमा, हामी एङ्गल नाप्दै नाप्दैनौँ। त्यो यो मेथडमा, यसमा ग्राफिकल मेथडमा एङ्गलको कुरै आउँदैन, यहाँ त कम्प्लिट लिनियर मेथड हो। पछि हामी पढ्छौँ के अरे चाहिँ ट्राभर्स थियोलाइटमा मात्रै हो एङ्गलको कुरा आउने, यहाँ त आउँदैन। हजुर,
सर, त्यो डी ड्यासको बाटो राम्रो छ।
डी ड्यास कहाँबाट आयो भनेको?
सर, यो
हो, ग्राउन्ड पोइन्टलाई त डी ड्यासमा एलिडेड राख्ने, अनि यो पोइन्टलाई के गर्ने रेन्जिङ रड राख्ने, अनि रे तान्ने, साइड गरेर रे तान्ने, अनि यो डिस्टेन्सलाई नाप्यो। अघि नै मैले भनेको थिइनँ डिटेलिङ गर्ने तरिका, यो डिस्टेन्स नाप्यो, यो स्मल डी चाहिँ कति हुन्छ, यो डीलाई केले डिभाइड गर्ने, एनले डिभाइड गर्ने, स्केल फ्याक्टर डिभाइड गर्ने र प्लट गरिदिन्छ नि। अहिले भर्खर रेडिएसन पढेको कारण त्यही छ। यहाँबाट तपाईँले हजारवटा पोइन्ट, अब यो बाटोको यो पोइन्टलाई डिटेल गर्नु पऱ्यो भने यहीँ एलिडेड राख्ने, यसलाई साइड गर्ने, रे तान्ने, यहाँदेखि यहाँसम्म डिस्टेन्स टेपले नाप्ने, त्यो टेपलाई चाहिँ स्केलमा कन्भर्ट गर्यो, अनि यो बाटोको कर्नर यहाँ आउँछ। यो फिल्ड भयो, यो म्याप भयो, यो फिल्ड भयो, यो म्याप तयार हुँदै जान्छ।
घर जग्गाको जुन नक्सा हुन्छ त्यो यसरी चाहिँ बनिएको हुन्छ कि?
घर जग्गाको नक्सा नाप्ने दुईवटा त मैले लेखेँ पनि गएको छु, एउटा चेन सर्वे, अर्को के प्लेन टेबल सर्वे। लेखेको छ नि, प्लेन एलिडेड युज गरेर हामी के बनाउन सक्छौँ, क्याडास्ट्रल म्याप। क्याडास्ट्रल म्याप भनेको के हो, घर जग्गाको। अनि ल अब जाउँ हामी अर्को डीमा के रिसेक्सन। यो रिसेक्सनबाट पनि सब्जेक्टिभ क्वेसन धेरै छ, अब्जेक्टिभ पनि छ, सब्जेक्टिभ पनि सोधिरहेको छ, त्यसैबाट मात्रै पनि। अब रिसेक्सनमा सब्जेक्टिभ ट्राभर्समा त पहिला फिल्डमा पेग गाड्नु पऱ्यो नि त, ट्राभर्स स्टेसन तपाईँले सेलेक्ट गर्ने हो त्यो। अब fixing the plane table, fixing the position of plane table on unknown point, sighting के भन्दा sighting non point चाहिँ यसलाई हामी रिसेक्सन भनेर भन्छ। नन पोइन्टलाई साइट गरेर अननोन पोइन्टमा प्लेन टेबलको पोजिसन पत्ता लगाउनेलाई हामी रिसेक्सन भनेर भन्छ। अब यो गर्नै पर्छ भन्ने छैन, गर्न सकिन्छ। जस्तो कुन बेला गर्ने भने चाहिँ ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट अघि भर्खर पेग गाडे तपाईँले फिल्डमा ठुल्ठुलो पेग गाडेर ट्राभर्स बनाउनु भएको छ। अनि अघि भर्खरै मैले तपाईँलाई ट्राभर्सिङ सिकाएँ, यो त प्लेन टेबलमा पनि छ, these are the known point. यहाँ प्लेन टेबलमा पनि ए छ, बी छ, सी छ, डी छ, ई छ, हेर्नुहोस् है, these are the known point चाहिँ फिल्डमा पेग गाडेछ अनि पेपरमा पनि यी पोइन्ट भएर these are the known point चाहिँ। तपाईँको प्लेन टेबल सर्वेमा नन पोइन्ट्स भनेकै ट्राभर्स स्टेसन हो। ए बी सी डी ई फिल्डमा, यसको करेस्पोन्डिङ पेपरमा ए बी सी डी ए। तपाईँले डिटेलिङ सुरु गर्दा के गर्नुहुन्छ, यो प्लेन टेबललाई उचालेर एमा राख्नुभयो, सेम थिङ गर्नुभयो, लेभलिङ गर्नुभयो, ओरिएन्टेसन गर्नुभयो, यहाँबाट देखिने सबै पोइन्टलाई रेडिएसनको साथै डिटेलिङ गर्नुभयो। फेरि पोइन्टलाई उचालेर कहाँ लानुभयो, बीमा, यो बी ट्याक्कै यो माथि पार्नुभयो, रेडिएसन सुरु गर्नुभयो, फेरि डिटेलिङ गर्नुभयो, यहाँ सीमा माथि राख्यो, यो स्टेसनलाई ट्याक्कै माथि पारेर, डीलाई यो माथि पारेर, ईलाई यो माथि पारेर यहाँ हरेक स्टेसनमा बसेर हामी डिटेलिङ सुरु गर्छौँ। त्यस कारण रिसेक्सन गर्नुपर्छ भन्ने छैन, यहाँ त नन पोइन्ट छ। तर भइदियो के भने रिसेक्सन कुन बेला गर्ने त भन्दा यहाँ चार पाँचवटा पोइन्ट छ, जुन पोइन्ट चाहिँ कुनै पनि ट्राभर्स स्टेसनबाट के भएन, देखिएन, त्यस्तो बेला मात्रै हामी रिसेक्सन गर्ने। Which is not the method of plane table survey भन्दा रिसेक्सनलाई टिक लगाएर दिए। अब तपाईँले यो पोइन्टहरू कहीँबाट पनि देखिएन, यसलाई डिटेलिङ गर्नुपर्ने छ भने के गर्ने त? प्लेन टेबललाई लगेर कहाँ सेट गर्ने? यसकै नजिक सेट गर्नु पऱ्यो नि त। ए, तर समस्या हेर्नुहोस् त, अघि एबाट डिटेलिङ गर्दा ए भन्ने पोइन्ट यहाँ छ, हामीलाई प्रब्लम भएन। बीबाट डिटेलिङ गर्दा बी भन्ने पोइन्ट यहाँ छ, सीबाट गर्दा सी छ, डीबाट गर्दा डी छ। तर अहिले प्लेन टेबल जहाँ छ त्यो प्लेन टेबलको पोजिसन हामीलाई थाहा छैन।
ए भन्ने पोइन्ट यसरी बसिदिन्छ, बी भन्ने पोइन्ट यसरी बसिदिन्छ, सी भन्ने पोइन्ट यसरी बसिदिन्छ, डी भन्ने पोइन्ट यसरी बसिदिन्छ, ई भन्ने पोइन्ट यसरी बस्यो। अब समस्या के भने अघि नै एबाट डिटेलिङ गर्दा एलिडेडलाई यहाँ राखेको थियौँ, बीबाट डिटेलिङ गर्दा एलिडेडलाई यहाँ राखेको थियौँ, अब यसलाई डिटेलिङ गर्दा एलिडेड कहाँ राख्ने त? छैन। भनेपछि सबभन्दा पहिला तपाईँले के पत्ता लगाउनुपर्छ? यो प्लेन टेबल कहाँ राखेको त्यो पोइन्ट यहाँ प्लेन टेबलमा देखाउनुपर्छ कि। त्यसैलाई हामी के भन्छ? रिसेक्सन भन्छ। अब कसरी गर्ने भन्दा साइटिङ the non point होइन। अब कसरी पत्ता लगाउने म तपाईँलाई यो बताउँदा यसको मेथड दुईटा छ। मेथड चाहिँ तपाईँलाई एउटा खाले क्वेसन यस्तो सोधेको छ, what do you mean by के mean by resection, define the के describe the method of के मेथड्स अफ रिसेक्सन भनेर 5 मार्क्समा सोधेको क्वेसन हो। अब यसको डिफिनेसन त यहाँ लेखिदिएँ मैले, what do mean by रिसेक्सनको full form. अब यसको मेथड कति छ त? डिस्क्राइब the methods of रिसेक्सनमा चाहिँ यसको मेथड के छ? दुईटा छ। एउटा के 2 पोइन्ट प्रब्लम, अर्को के 3 पोइन्ट प्रब्लम। यो ओरिएन्टेसन पनि गर्ने रिसेक्सन पनि गर्ने मेथड हो यो 2 point problem, 3 point problem हैन। अब तपाईँले यहाँ रिसेक्सन गर्नु पर्यो, यहाँ 5वटा नन पोइन्ट छ अहिले तपाईँको केसमा, भनेपछि 5वटा नन पोइन्ट मध्ये तपाईँले नन पोइन्टलाई हेर्दाखेरि दुईटा नन पोइन्टलाई हेर्नुभयो भने 2 point problem. Position of plane table is fixed, is fixed sighting के साइटिङ 2 नन पोइन्ट्स के दुईटा नन पोइन्ट्सलाई हेरेर तपाईँले प्लेन टेबलको पोजिसन पत्ता लगाउनु भयो भने that is known as the 2 point problem. तर दुईटा पोइन्टलाई मात्रै हेरेर सजिलै पोजिसन आउँदैन, यसले तपाईँले एउटा आर्बिट्रेरी पोइन्ट पनि क्रिएट गर्नुपर्छ। त्यसमा गर्दा यो मेथड चाहिँ के भन्दा टिडिएसएन के छ, यो अब्जेक्टिभमा सोधिरहेको हुन्छ, which is the tedious and time consuming. 2 point problem is the tedious and के टाइम कन्ज्युमिङ। त्यस कारण यसलाई लेस एकुरेट पनि हो यो 3 पोइन्टको तुलनामा, यो अब्जेक्टिभको लागि याद गर्नलाई। त्यस कारणले गर्दा मोस्टली not के मोस्टली not use, mostly यसलाई हामी के गर्दैनौँ, युज गर्दैनौँ। मोस्टली रिसेक्सन भनेको के हो? 3 point problem. अब यसको डेफिनेसन के? Plane position of plane table is fixed, plane table is fixed sighting के sighting 3 non point, 3 non पोइन्टलाई हेरेर हामी यो गर्छौँ है। र अघि नै यसको कम्पेरिजनमा के हो भने यो इजी एन्ड के हो, फास्ट हो है। र त्यसको कम्पेरिजनमा यो के हो, मोर एकुरेट पनि हो है। र यो मोस्टली युज हो। हामीले रिसेक्सन गर्ने बित्तिकै 3 पोइन्ट प्रब्लम नै युज गर्छौँ, मोस्टली युज मेथड है। यति कुरा तपाईँले लेख्नु पर्यो यो अहिलेको क्वेसनमा। What do you mean by resection and describe the method of resection? Intersection चाहिँ नन पोइन्टमा बसेर अननोन पोइन्टलाई हेर्छौँ हामी। यो चाहिँ के हो भन्दा अननोन पोइन्टमा बसेर कसलाई हेर्ने हो? नन पोइन्टलाई हेर्ने कुरा त्यस्तो। इन्टरसेक्सनमा भर्खर बोल्यो हामीले नन पोइन्टमा बसेर अननोन पोइन्टलाई हेरेर अननोन पोइन्टको पोजिसन पत्ता लगाएको। अहिले चाहिँ हामी अननोन पोइन्टमा प्लेन टेबल राखेर नन पोइन्टलाई हेरेर अननोन पोइन्टको पोजिसन पत्ता लगाउँदैछ। दुईटामा फरक थियो। ल यसको क्वेसनको एन्सर यति हो होइन। तर तपाईँलाई अब अर्को के भन्यो भने होइन, मेथड्स अफ प्लेन टेबल भने सबै लेख्ने होइन, डिफिनेसन मात्रै लेख्ने, सबै लेखेर कहाँ साध्य हुन्छ? मेथड्सको चारवटा नाम लेख्ने, अनि रेडिएसन भने के, इन्टरसेक्सन भने के, ट्राभर्सिङ भने के, ट्राभर्सिङ भनेको मेकिङ the traverse भन्ने छोडिदिने, अनि त्यसपछि रिसेक्सन भने के, fixing the position of plane table on unknown point, sighting the के नन पोइन्ट, त्यति डिफिनेसन लेख्ने हो। पाँचवटा method describe the method of plane table survey भन्दा यो लेख्ने भनेको हजुर 5 मार्क्समा नि सोध्न सक्छ, 10 मार्क्समा नि सोध्न सक्छ। 10 मार्क्समा सोध्यो भने अलिक बढी डिटेलमा लेख्नुपर्छ। ल प्रायः जस्तो चाहिँ 5 मार्क्समा सोधिरहेको छ। अब यो पछाडि अर्को पनि हामीले सोधेको छ, सुदूरपश्चिममा 1-2 वर्ष अगाडि सोधेको 3 पोइन्ट प्रब्लमको मेथड डिस्क्राइब गर भनेर सोधेको छ। डिस्क्राइब the methods of के क्वेसन यस्तै 5 मार्क्समा सोधेको क्वेसन हो यो। डिस्क्राइब the method of के Methods of three point problem भनेर हामीलाई सोधेको छ। 5 मार्क्समा पनि, 5 मार्क्समा। अब यसमा चाहिँ के लेख्ने? यसमा चाहिँ तपाईँले यसरी लेख्नु पर्यो, methods of three point problem are, methods of three point problem के के छ? एउटा मेकानिकल मेथड भन्छ। मेकानिकल मेथड, मेकानिकल मेथडमा चाहिँ हामी ट्रेसिङ पेपर युज गर्छौँ, यसलाई ट्रेसिङ पेपर मेथड पनि भन्छ। अर्को छ तपाईँको ग्राफिकल मेथड। ग्राफिकल मेथडलाई चाहिँ बेसल्स भन्ने साइन्टिस्टले दिए भएर this is known as the BESSEL, Bessels method. र अर्को मेथड छ तपाईँको के? Hit and trial method. Hit and trial method भनेको चाहिँ लेमेन्स भन्ने साइन्टिस्टले दिए मेथड भएर लेमेन्स मेथड हो। यो अब्जेक्टिभमा सोधेको छ। यो तिनवटा मेथड मध्ये मोस्ट एकुरेट मेथड यो हो, हिट एन्ड ट्रायल। यो सोधिरहेको छ, which is the most accurate method. र मोस्टली यही युज गर्छ हामी, अरू दुइटा युज नै गर्दैन। मोस्टली युज मेथड हो भनेपछि यो मेथडको चाहिँ तपाईँले यहाँ व्याख्या गर्नुपर्छ। 5 मार्क्समा सोद्धा यति लेखिसकेपछि you have to mention the hit and trial मेथडबाट कसरी हामी रिसेक्सन गर्छौँ। अब म त्यो तपाईँलाई बताउँछु, how to make the resection using the hit and trial method. Two point प्रब्लमको त एउटै मेथड हो, त्यसमा मेथड छैन, त्यही भएर त त्यो सोध्दैन। डिस्क्राइब the methods of के थ्री पोइन्ट प्रब्लम। एकजना बोल्नु न, के भनेको? एउटा एउटा पोइन्ट होइन नि, यसको आफ्नो प्रोसिडर हुन्छ, कस्तो एउटा पोइन्ट हुन्छ? आवश्यक छैन। You have to mention the के हिट एन्ड ट्रायल मेथड। एउटा पोइन्ट होइन, hit and trial method you have to डिटेलमा लेख्नुपर्छ। एउटा पोइन्ट लिएर नम्बर कहाँ आउँछ?
दुईवटा छ, दुईवटा।
अब हेर्नुहोस्, म तपाईँलाई यहाँ बताउँछु how to make the hit and trial method. Hit and trial method जो लेमेन्स मेथड हो, यसलाई चाहिँ कसरी युज गर्छौँ हामी हेर्नुहोस्। यसको प्रोसिडर लेख्नु तपाईँले ओभरअल रूपमा हामी यो नै युज गर्छौँ, अरू दुइटा युजै गर्दैन। त्यो कुरा ध्यान दिनु होला। मैले त्यो कुरा यहाँ लेखिसकेको थिएँ। यो मोस्ट एकुरेट मेथड हो, अरू मेथड त्यो दुईटा मेथड चाहिँ त्यति एकुरेट छैन। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दा अघि नैको कुरा मैले यहाँ देखाएँ। ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँ छ फिल्डमा, सी भन्ने पोइन्ट यहाँ छ, डी भन्ने पोइन्ट यहाँ छ, ई भन्ने पोइन्ट यहाँ छ। तपाईँले ओरिएन्टेसन गर्दै हुनुहुन्छ, रिसेक्सन गर्दै हुनुहुन्छ यहाँ बसेर, यहाँ रहेर बिचमा। अब तपाईँले पाँचवटा मध्ये कुन पोइन्टलाई हेर्ने भनेर पहिला डिसाइड गर्नु पऱ्यो कि। सपोज गरौँ यो तिनवटा पोइन्टलाई हेर्दैछु, एबिसीलाई हेर्दैछु भने तपाईँले यहाँनिर जुन अननोन पोइन्टमा तपाईँले प्लेन टेबललाई राख्नुहुन्छ, त्यो प्लेन टेबललाई राख्दा यसरी गर्नुहुन्छ। यो प्लेन टेबललाई राख्दा कसरी गर्नु पर्यो भने यो एबी लाइन र यो एबी लाइन चाहिँ एक आपसमा के होस्? प्यारलल होस्। I judgement use गर्ने। अब सी यसरी बसेको छ, डी यसरी बसेको छ, ई यसरी बसेको छ। सबभन्दा पहिला तपाईँले प्लेन टेबललाई त्यहाँ सेट गर्दा यसरी सेट गर्ने। स्टेप 1 हेर्नुहोस् है, make the orientation of plane table, orientation of plane table by के I judgement. त्यति एकुरेट हुँदैन, it's okay. I judgement के भन्दा चाहिँ A B should be parallel to the के ए बी। यो दुइटालाई टेन्टेटिभ प्यारलल गर्ने पहिलो स्टेप हेर्नुहोस् है। त्यसपछि दोस्रो स्टेप हेर्नुहोस् है, एमा राखेर, एमा एलिडेड राखेर एलाई साइड गर्ने, रेन्जिङ रड एमा छ, एलाई साइड गरेर एउटा लाइन तान्ने तपाईँले। अब्जेक्टिभमा सोधिन्छ होला, यो लाइनको नाम के हो? यो लाइनको नाम के हो? रिसेक्टर लाइन भन्छ। डिटेलिङ गर्दा तान्ने लाइनको नाम रे थियो। रे चाहिँ जहिले रे र रिसेक्टर लाइनमा फरक छ। रे अगाडिपट्टि तान्छौँ, रिसेक्टर लाइन कता ताने हो? पछाडिपट्टि। यो कुरा ध्यान दिनु पर्छ।
त्यस्तै अब अर्को यहाँ ठ्याक्क मिलाउनु पर्यो। बी यहाँनिर छ, बीमा एलिडेड राखेर बीलाई साइड गरेर एउटा रे तान्ने, ए ठ्याक्कै त्यस्तै होइन। त्यस्तै अनि सीमा हेर्नुहोस् है, त्यसको अनुसार मैले मिलाएँ। सीमा एलिडेड राखेर सीलाई साइड गरेर यहाँ एलिडेड राख्ने, यो रेन्जिङ रडलाई हेरेर यहाँ चाहिँ यो साइड गरेको रे चाहिँ यसरी तान्छ, रे यसरी तान्ने, तिनवटा रे यसरी तान्ने। ए अब हेर्नुहोस् है, draw three resector lines from A, B, C, sighting A, B, C respectively. र यहाँ थ्री रिसेक्टर लाइनले एउटा ट्रायङ्गल बनाएको देख्नुभयो। यो ट्रायङ्गलको नाम के हो भनेर सोधिन्छ। यो ट्रायङ्गलको नाम के हो? Triangle of error. Three resector line forms के? Resector lines forms a triangle, forms a triangle known as के? Known as triangle of error. यो ट्रायङ्गल अफ इरर किन आएको भन्दा तपाईँको चाहिँ तपाईँले गरेको ओरिएन्टेसन मिलेको छैन, तपाईँले टेन्टेटिभ I judgement गर्नुभएको छ, पर्फेक्ट गर्न मिल्दैन, I judgement गर्दाखेरि चाहिँ मिलेको छैन, त्यसले गर्दा इरर आयो। त्यो इररको कारणले गर्दा ट्रायङ्गल बन्यो। यदि त्यो इरर आउँथेन भने के बन्थ्यो? एउटै पोइन्टमा गएर के खान्थ्यो? मिट खान्थ्यो। तिनटै गएर एउटै पोइन्टमा गएर के खान्थ्यो? मिट खान्थ्यो। ए यो कुरा हामीले ध्यान दिन जरुरी छ। एउटै पोइन्टमा मिट, तिनवटा रिसेक्टर लाइन तान्ने from ABC sighting ABC, capital ABC भने three resector line forms a triangle known as triangle of के इरर। उता पनि ल्याएको ट्रायङ्गल अफ इरर। अब केही टर्मिनोलोजी अब्जेक्टिभलाई याद गर्नुलाई, जुन तिनवटा पोइन्टलाई तपाईँले हेर्नु भएको छ नि, त्यो तिनवटा पोइन्टलाई इमेजिन गर्ने हो भने एउटा ट्रायङ्गल बन्छ क्या। यो ट्रायङ्गलको नाम के हो? ग्रेट ट्रायङ्गल हो। यो अब्जेक्टिभलाई याद गर्नलाई ग्रेट ट्रायङ्गल फिल्डमा पनि हुन्छ, ग्रेट ट्रायङ्गल कहाँ पनि हुन्छ? म्यापमा पनि हुन्छ। म्यापमा पनि यो के हो? ग्रेट ट्रायङ्गल हो। अब्जेक्टिभलाई एकदमै याद गर्नलाई जुन तिनवटा नन पोइन्टलाई तपाईँले रिसेक्सनको लागि युज गर्नुभएको छ, त्यो तिनवटा पोइन्टलाई इमेजिन गर्ने हो भने एउटा ट्रायङ्गल बन्छ, त्यसलाई हामी ग्रेट ट्रायङ्गल भन्नुपर्छ। अब अर्को कुरा पनि हेर्नु होला, जुन तिनवटा पोइन्टलाई तपाईँले हेर्नु भएको छ त्यो तिनवटा पोइन्टबाट पास हुने गरी you can draw a circle. त्यो तिनवटा पोइन्टबाट पास हुने गरी तपाईँले एउटा सर्कल ड्र गर्न सक्नुहुन्छ। त्यो सर्कलको नाम के? Great circle. Great circle फिल्डमा पनि हुन्छ, ग्रेट सर्कल म्यापमा पनि हुन्छ। This is the great circle.
Circle draw गर्दा एसी डायमिटर पनि
डायमिटर होइन, एसी डायमिटर हुँदैन। ड्र गर्न जरुरी छैन, ड्र गर्न सकिन्छ भन्ने कुरा। त्यो ड्र गर्यो भने त्यसको नाम के हो? ग्रेट सर्कल हो। त्यो फिल्डमा पनि हुन्छ, त्यो म्यापमा पनि हुन्छ। यो टर्मिनल चाहिँ याद गर्न जानु, तपाईँले सोधिन्छ in plane table survey great circle is भनेर भनिदिन्छ। ग्रेट सर्कल के रहेछ? जुन तिनवटा नन पोइन्ट छ त्यो नन पोइन्टबाट पास हुने सर्कललाई हामी के भन्छ? Great circle. यो तान्नुपर्छ भन्ने होइन, टर्मिनोलोजी बुझ्नु भयो। रिसेक्सनमा तान्नु पर्दैन, त्यसको आवश्यक पर्दैन, तर ग्रेट सर्कल भनिन्छ भनेर बुझ्नु पर्यो। हजुर हजुर, ग्रेट सर्कलको त भित्र हुने भयो भने ग्रेट ट्रायङ्गल अलवेज भित्र हुन्छ नि। ल इरर। ल अब यो भयो बुझ्नको अब्जेक्टिभको लागि भनेको टर्मिनोलोजी। अब जाउँ है, अब यसको प्रोसिडर अझ बाँकी छ। हामीले यो जसरी हुन्छ यो पोइन्टलाई, यो ट्रायङ्गललाई केमा कन्भर्ट गर्नुपर्छ? पोइन्टमा कन्भर्ट गर्नुपर्छ है, जसरी हुन्छ। त्यो कन्भर्ट कसरी गर्ने भन्दा हिट एन्ड ट्रायल गर्ने। त्यही भएर हिट एन्ड ट्रायल मेथड। अब थर्ड मेथडमा हेर्नुहोस् त, त्यसपछि तपाईँले के गर्ने भन्दा यो प्लेन टेबलको ओरिएन्टेसन ठिक रहेनछ भनेर बुझ्यौँ हामीले। भनेपछि अब यसको हल्का ओरिएन्टेसन चेन्ज गर्नु पर्यो। चेन्ज the orientation भनेको प्लेन टेबललाई हल्का घुमाउनु पर्ने हुन्छ है। ओरिएन्टेसन अफ प्लेन टेबल अब कसरी घुमाउने त यही कुरा हो, जताभावी घुमाएर हुँदैन। अब यसको प्रोसिडरमा यो भित्रको प्रोसिडर हुन्छ, कसरी ओरिएन्टेसन चेन्ज गर्ने यसको प्रोसिडर म तपाईँलाई बताउँदै। यो ओरिएन्टेसन ठिक रहेनछ भन्ने थाहा भयो, प्लेन त्यत्रो ट्रायङ्गल अफ इरर बनाएको छ, भनेपछि त्यो ट्रायङ्गल अफ इररलाई पोइन्टमा कन्भर्ट गर्नुपर्ने छ। भनेपछि अब ओरिएन्टेसन चेन्ज गर्नु पर्यो। कसरी चेन्ज गर्ने? उसले एउटा तरिका थाहा छ, दुई तिनचोटि ट्रायल गर्ने बित्तिकै ठ्याक्कै मिलिहाल्छ, एकदम एकुरेटली मिल्छ। सबभन्दा यसको आफ्नो प्रोसिडर, ओरिएन्टेसन चेन्ज गर्ने प्रोसिडर, तपाईँले के गर्ने भन्दा mark point P, mark point P near triangle of error, triangle of इररको नजिक पोइन्ट पी मार्क गर भन्ने, मार्क गर्ने। तर कहाँ मार्क गर्ने त हैन? यसको क्राइटेरिया छ, यही क्राइटेरिया नै हो लेमेन्सले दिएको क्राइटेरिया। यसको क्राइटेरिया हेर्नु चाहिँ तिनवटा क्राइटेरिया छ यसको। तपाईँले पोइन्ट पी कहाँ मार्क गर्ने भन्दा पहिलो क्राइटेरिया तपाईँले यसलाई फलो गर्नुपर्छ, यो उसले दिएको क्राइटेरिया फलो गरेर गर्नुपर्छ। हेर्नु चाहिँ पहिलो क्राइटेरिया हेर्नु चाहिँ पोइन्ट पी कहाँ मार्क गर्ने चाहिँ तिनवटा क्राइटेरियाले सेटिस्फाई गर्नुपर्छ। पहिलो चाहिँ for inside of triangle case, inside of triangle case point P should be in inside of triangle of error, inside of triangle of error. दोस्रो, for inside of triangle, outside of triangle case, inside outside भनेको म तपाईँलाई बुझाउँछु अहिले। Outside of triangle case the point P should be in outside of triangle of error. तपाईँले पोइन्ट पी सिलेक्ट गर्दाखेरि यो कुरा ध्यान दिन जरुरी छ। पहिलो कुरा यो पहिलो पोइन्ट यो भने के हो पहिला लेख्नुहोस् अनि म बताउँदै। यो क्वेसन अलि गाह्रै क्वेसन पर्छ तर सोधिएको छ, अब गर्नु त्यो जसले गाह्रो मिलायो उसको नाम निक्लने त। हजुर हो, डिप्लोमालाई सोध्या हो, यो बीलाई सोध्या त म तपाईँहरूलाई किन भन्थेन? बीको त सब्जेक्टिभ हुँदैन नि, अब्जेक्टिभ मात्रै हो, सर्वेको सब्जेक्टिभ हुँदैन। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई यहाँ बताउँछु पी कहाँ सिलेक्ट गर्ने, आउटसाइड र इनसाइड भने के हेर्नु त, यो ग्रेट ट्रायङ्गल हो। ग्रेट ट्रायङ्गल भन्दा अहिले हाम्रो प्लेन टेबलको पोजिसन कहाँ छ? आउटसाइड। भनेपछि अहिले मैले गरेको रिसेक्सन के केस भयो? आउटसाइड। यदि तपाईँले यो तिनवटालाई हेरेर के हुन्थ्यो, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टलाई हेरेर के हुन्थ्यो? इनसाइड हुन्थ्यो। भने तपाईँले सर्वे गर्ने बित्तिकै, रिसेक्सन गर्ने बित्तिकै दुईवटा केस मध्ये एउटा केस हुन्छ कि। यदि तपाईँको प्लेन टेबल ग्रेट ट्रायङ्गलको भित्रपट्टि छ इनसाइड केस, बाहिरपट्टि छ के आउटसाइड केस। र यो ट्रायङ्गल अफ इरर हेरेर पनि थाहा हुन्छ, triangle of error great triangle बाहिर भन्छ कि तपाईँ आउटसाइड केस हो भने। यदि इनसाइड केस भएको भए ट्रायङ्गल अफ इरर कहाँ बन्थ्यो? इनसाइड अफ ग्रेट ट्रायङ्गल बन्थ्यो। भनेपछि अब अहिले तपाईँले के गर्नु पर्यो भन्दा यो ट्रायङ्गल अफ इरर भन्दा कहाँ चुज गर्नु पर्यो? पीलाई बाहिर। हेर्नुहोस्, भित्र चुज गर्न पाइएन। अहिले मेरो केस अनुसार बाहिर, तर बाहिर पनि कहाँ त? दोस्रो क्राइटेरियाले भन्छ, दोस्रो क्राइटेरियाले के भन्छ भन्दा point P should be at same side of के, same side of three resector line. Three resector लाइनको के हुनुपर्ने छ? सेम साइडमा हुनुपर्ने रहेछ। हेर्नुहोस् है, अब यो पनि म तपाईँलाई बताउँछु, सेम साइड भने के, आउटसाइड भने के, इनसाइड भने के, म तपाईँलाई बताएँ। अहिले मैले ट्रायङ्गल अफ इरर भन्दा बाहिर राख्नु पर्यो, तर बाहिर कहाँ राख्ने भन्दा सेकेन्ड क्राइटेरियाले भन्छ सेम साइड। अब सेम साइड कसरी हुन्छ भने चाहिँ यसरी, एबाट तानिएको रिसेक्टर लाइन यो हो, यो रिसेक्टर लाइनको लेफ्ट साइडमा छ भने सबै रिसेक्टर लाइनको लेफ्ट साइडमा हुनुपर्छ। यदि यो रिसेक्टर लाइनको राइट साइडमा छ भने सबैको के हुनुपर्छ? राइट साइडमा हुनुपर्छ। हेर्नुहोस् है, म तपाईँलाई त्यहाँ आउँछु। यदि मैले पोइन्ट पी यहाँ सिलेक्ट गरेँ भने, मैले पोइन्ट पी चाहिँ यहाँ सिलेक्ट गरेँ भने, मैले हरियोमा देखाएँ, यहाँ सिलेक्ट गरेँ भने यहाँ, मैले पोइन्ट पी यहाँ सिलेक्ट गरेँ भने ठिक भयो कि भएन? हेर्नुहोस् यहाँ पहिलो क्राइटेरिया हेर्नुहोस्, आउटसाइड हुनुपर्छ। अहिले मेरो केसमा आउटसाइड छ। अब हेर्नुहोस् यहाँ यो रिसेक्टर लाइनको कता छ? राइट ह्यान्ड साइडमा छ, it's okay. यो रिसेक्टर लाइनको राइट ह्यान्ड साइडमा छ, it's okay. सीबाट गएको रिसेक्टर लाइनको के छ? राइट ह्यान्ड साइडमा छ, it's okay. तपाईँले यहाँ सिलेक्ट गरे पनि मिल्थेन, यहाँ गरे पनि मिल्थेन, यहाँ गरे पनि मिल्थेन, यहाँ गरे पनि मिल्थेन, कुनैको लेफ्ट कुनैको राइटमा हुन्थ्यो। ए यो दुईटा क्राइटेरिया त ओके भयो, तर यो एरियामा पनि पोइन्ट पी यही नै हुनुपर्छ भनेर चाहिँ कसरी गर्ने त भन्दा तेस्रो क्राइटेरियाले के भन्छ? Point P should satisfy following distance proportion.
फलोइङ डिस्टेन्स प्रोपोर्सन चाहिँ यसले सेटिस्फाई गर्न पर्छ। फलोइङ डिस्टेन्स प्रोपोर्सन यसले सेटिस्फाई गर्नुपर्छ। म तपाईँलाई देखाउँछु के हो फलोइङ डिस्टेन्स प्रोपोर्सन। अच्छा, अलिक सानो हुन्छ, हेर्नु पर्यो। ए फलोइङ डिस्टेन्स प्रोपोर्सन यसले सेटिस्फाई गर्नुपर्छ। कसरी, कुन डिस्टेन्स? तपाईँलाई यो एबाट एसम्मको डिस्टेन्स थाहा छ भने हेर्नुहोस् है, फिगरमा त लेख्न छोडेर हेर्नु होला। एबाट एसम्मको डिस्टेन्स टेपिङ गर्न मिल्छ, बीबाट बीसम्मको डिस्टेन्स फिल्ममा टेपिङ गर्न मिल्छ, सीबाट सीसम्मको डिस्टेन्स फिल्ममा टेपिङ गर्न मिल्छ। यो तिनवटा नन हुन्छ। भनेपछि पोइन्ट बी तपाईँले यसरी राख्नु पर्यो कि यो पोइन्ट बीबाट यहाँ हेर्नु होला है, यो पोइन्ट बीबाट ए को पहिला हेर्नुहोस्, यहाँ एसम्म आएको ए को रिसेक्टर लाइन यो छ, पोइन्ट बीबाट आएको रिसेक्टर लाइन यो छ भने यो पोइन्ट बीबाट त्यो रिसेक्टर लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स यो यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्सको नाम मैले भने यक्स, यक्स बाई ए यो नापेछ, यो यक्स चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्छ इक्वल चाहिँ। हेर्नुहोस् है, यो बीबाट अब बीबाट गएको लाइन हेर्नुहोस्, यहाँ बीबाट गएको रिसेक्टर लाइन यो हो, यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स, यो डिस्टेन्सलाई मैले के भने वाई भने, वाई बाई बी बी, यो डिस्टेन्स तपाईँले टेपले नाप्नुहुन्छ। त्यस्तै अर्को यो पीबाट सीबाट तानेको रिसेक्टर लाइन कुन हो? यो रिसेक्टर लाइन भनेपछि यो पीबाट यो रिसेक्टर लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स, यसलाई तपाईँले के भन्नुहोस् जेड भन्ने हो भने जेड बाई सिसी, यो प्रोपोर्सन यसले के गर्नुपर्छ, भ्यालिड गर्नुपर्छ। यो कुरा हामीले ध्यान दिन जरुरी छ। मैले यसलाई जुम गरेँ तपाईँलाई। पोइन्ट बीबाट यो एबाट आएको रिसेक्टर लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स एक्स, यो पोइन्ट बीबाट बीबाट गएको रिसेक्टर लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स why, यो पोइन्ट बीबाट सीबाट गएको रिसेक्टर लाइनको पर्पेन्डिकुलर डिस्टेन्स जेड। यो तिनटाको भ्यालुले तपाईँले फिगर बनाउँदा यसरी बनाउनु पर्यो। यति बनाइसक्यो फिगर। अब बनाइसकेपछि तपाईँले यो प्रोपोर्सन के गर्नुपर्छ, भ्यालिड गर्न पर्छ। अब यति गरिसकेपछि सक्यो। यो पोइन्ट पी यसरी सिलेक्ट गरिसकेपछि तपाईँले अब ओरिएन्टेसन हामी सजिलै चेन्ज गर्न सक्छौँ। सेम साइड भनेको तपाईँको हरेक रिसेप्टर लाइनको लेफ्ट साइडमा छ भने लेफ्ट साइडमा, राइट साइडमा छ भने के राइट साइडमा, कुनैको लेफ्टमा कुनैको राइटमा हुनु हुँदैन। अहिले हेर्नु नि त, एबाट तानेको रिसेप्टर लाइनको point P right hand side, बीबाट तानेको रिसेप्टर लाइनको point P right hand side. हजुर के अरे
लेफ्ट साइडमा पर्छ।
कसरी पर्यो? एबाट यसरी तानेछ, यो पी कहाँ छ? Right side. बीबाट यसरी तानेछ, बीबाट यसरी तानेछ होइन, सीबाट यसरी तानेछ, यसरी गएको छ राइट साइड, यसरी गएको छ कि राइट साइड। सबैको केमा आउनु पर्यो? राइट साइडमा। एबाट गएको हजुर। ल यो गरिसकेपछि तपाईँले हजुर
माथिबाट हेर्दाखेरि तपाईँको त पोइन्टबाट हेर्नुपर्छ नि सर, पोइन्टबाट हेर्नु,
पोइन्टबाट गएको रेबाट कुन साइडमा परेछ भन्ने कुरा हेर्नु पर्यो।
ए को पोइन्टबाट हेर्दाखेरि माथिबाट हेर्दाखेरि पोइन्टबाट
कसरी यहाँबाट आएको रे यो भयो ए को राइट साइड, यहाँबाट गएको यो ए को राइट साइड, यहाँबाट गएको रे यो ए को के भयो राइट साइड। ल अब यो गरिसकेपछि बीमा तपाईँले जानु पर्यो दोस्रो। अब तपाईँले एलिडेडलाई कसरी राख्ने? यो पी भन्ने पोइन्टबाट ए भन्ने पोइन्टमा एलिडेड राख्ने, यसरी पी र एलाई टच गर्ने गरी, जुन चाहिँ हल्का यतातिर फर्कन्छ हेर्नुहोस् त, यसरी राख्ने एलिडेडलाई पी र एमा टच गरेर यसरी एलिडेड यसरी बस्छ। तर यो एलिडेड फर्केको कता छ? ए भन्दा के फर्केको छ? हल्का यता फर्केको छैन। हेर्न दोस्रो मेथडमा तल बताउँछु। पी र एमा एलिडेड फर्काउने, एलिडेड यता फर्केको छ भनेपछि अब के गर्ने भन्दा तल प्लेन टेबललाई खोल्ने, प्लेन टेबललाई खोलेर प्लेन टेबललाई स्लाइटली यसरी के गर्ने, घुमाउने। कसरी घुमाउने? जति बेलासम्म एलिडेडले के देख्दैन, ए को रेन्जिङ रड देख्दैन। फेरि मेरो हातले हेर्नुलाई पिए यसरी बसेको छ, राख्ने एलिडेड पी र एलाई टच गरेर राख्ने, एलिडेड यता फर्केको छ, ए को रेन्जिङ रड देखिन्न। अब तपाईँले तल एलिडेडलाई नछुने, केलाई छुने? प्लेन टेबललाई खोल्ने, हल्का प्लेन टेबललाई के गर्ने, घुमाउने। कति बेलासम्म घुमाउने भन्दा जति बेलासम्म यो एलिडेडले के देख्दैन, ए को रेन्जिङ रड देख्दैन। अघिको भन्दा अबको प्लेन टेबलको ओरिएन्टेसन मोर एकुरेट हुन्छ। अब यसरी गर्ने तपाईँले रोटेट के अरे किप प्लेन टेबल के अरे alidade on PA, keep alidade on PA, पिएमा राख्ने, अनि rotate plane table to side एलाई हेर्नलाई प्लेन गर्ने, अनि के गरिदिने भन्दा फिक्स the के Plane table. Fix the plane table. यो चाहिँ अघि नैको भन्दा which is more accurate orientation than previous, which is more accurate than के प्रिभियसको भन्दा यो चाहिँ के हुन्छ? मोर एकुरेट हुन्छ है। प्रिभियसको भन्दा यो मोर एकुरेट हुन्छ हैन। यो चाहिँ हामीले यसरी ध्यान दिनु जरुरी छ। ल, अब चेन्ज गरिसकेपछि अब सक्यो। फेरि यो सबैलाई मेटिदिनुहोस्, यो केही आवश्यक छैन। यो रेलाई मेटिदिनुहोस्, टेबल ट्राइङ्गल अफ इररलाई मेटिदिनुहोस्, पीलाई मेटिदिनुहोस्, सबैलाई मेटिदिने। मेटेर फेरि के गर्ने? एमा राखेर एलाई साइड गर्ने, बीलाई राखेर बीलाई साइड गर्ने, सीलाई राखेर सीलाई साइड गरेर फेरि थ्री रे तान्ने। अहिलेको भन्दा अलिकता सानो के बन्छ? ट्राइङ्गल अफ इरर बन्छ। फेरि प्रोसेसलाई तबसम्म रिपिट गर्दै जाने जति बेलासम्म के हुँदैन, ट्राइङ्गल अफ इरर केमा कन्भर्ट हुँदैन? पोइन्टमा कन्भर्ट हुँदैन। आइबे रिड्र, यसको प्रोसिडर यहाँसम्म लेख्दै पुग्छ। Redraw three resector line, three resector line from ABC, ABC sighting ABC respectively. अब यसमा चाहिँ अहिलेको भन्दा अलिकता सानो बन्छ, which forms smaller triangle of error than previous. अब यो दुई तिनचोटि रिपिट गरेपछि पोइन्टमा कन्भर्ट भइहाल्छ। Triangle of error than previous, पहिलाको भन्दा सानो हुन्छ। अब फिफ्थ पोइन्टमा तपाईँले लेख्नु पर्यो repeat the process, repeat the process, प्रोसेसलाई repeat गरिरहनुहोस् until three resector line, three resector line cross at a point, cross at a point which is the के, which is के, which is position of के, position of plane table. त्यो नै प्लेन टेबलको के हो? पोजिसन हो। Which is the position of के प्लेन टेबल। ल, यति प्रोसिडर तपाईँले लेख्नुपर्छ। अस्ति सोधेको क्वेसनमा हो, त्यो क्वेसन फेरि सोध्दा नसोध्दा अर्को कुरा हो, तर यो सोधेको describe the three point problem methods भनेको ठाउँमा चाहिँ तिनवटा पोइन्ट मेथडको नाम लेखेर यो यसको बारेमा चाहिँ डिटेलमा लेख्नुपर्छ।
सर, थ्री पोइन्टको यति यति यतिमै अप्सन गरिदियो सर।
कति कतिमा?
थ्री पोइन्टभित्र अझ पनि छ नि सर मेथड तिनवटाको, अनि यति धेरै एक्स्ट्रा गर्ने सर तिनवटा।
यो तिनवटा होइन, यो मात्रै गर्ने, त्यत्रो भनिरहेको छु मैले, त्यत्रो सुन्नु भनिरहेको छु, याद गर्ने टिप्ने हो। बिर्सन्छ भने टिप्नुहोस् गर्नतिर। तिनटै मेथडको डिस्क्राइब गर्ने होइन, हामी तिनटै मेथड युज गर्दैनौँ, हामीले युज गर्ने मेथड यही नै हो। त्यस कारण यो मेथड चाहिँ यो के डिस्क्राइब, तिनवटा मेथडको नाम लेख्ने, अनि त्यहाँ मैले लेखिरहेको छु मोस्ट एकुरेट मेथड हो यो भनेर, मोस्टली युज मेथड हो भनेर पनि लेखिरहेको छु। अनि यो मेथडको चाहिँ तपाईँले के गर्ने, व्याख्या गर्ने, सबैको व्याख्या गर्ने। ल, के भ्यालिडेट अन पिए, पिएमा राख्ने कि पी र ए, पिएमा अन पिए, पिएमा राख्ने त्यसलाई। ल, रिसेक्सनको बारेमा यति कुरा हामीले थाहा पाउन जरुरी छ। अब अब्जेक्टिभको लागि, सब्जेक्टिभको लागि होइन, अब्जेक्टिभको लागि एउटा लास्ट कुरा यहाँ म तपाईँलाई बताउँछु। अब्जेक्टिभमा सोधिरहेको क्वेसनमा पर्छ, एउटा वर्ड छ क्या, स्ट्रेन्थ अफ के फिक्सिङ भन्ने। स्ट्रेन्थ अफ फिक्सिङ भनेको के भन्दा यसको अर्थ चाहिँ एकुरेसी एचिभड इन रिसेक्सन है, यसलाई हामी स्ट्रेन्थ अफ फिक्सिङ भन्छ, एचिभड इन रिसेक्सन है। रिसेक्सन गरेर तपाईँले strength of fixing in resection कति एकुरेसी ल्याउनु भयो, that is the strength of fixing होइन। यो चाहिँ तपाईँलाई म यहाँ तिनवटा पोइन्ट दिन्छु। हाई कुन बेला हुन्छ भन्दा हामी in inside of triangle case, मैले तपाईँलाई भनिसकेँ इनसाइड अफ ट्राइङ्गल केसमा चाहिँ एकदमै एकुरेसी हाई आउँछ। पुवर कुन बेला आउँछ भन्दा in outside of triangle case, यदि हामीले आउटसाइड अफ ट्राइङ्गल हुने गरी गर्नुभएको छ भने पुवर आउँछ। तर अझ मोर पुवर कुन बेला आउँछ भने outside of in outside of triangle चाहिँ भयो and nearer to greater circle, greater सर्कलको जति नजिक हुँदै जान्छ त्यति strength of fixing poor poor हुँदै जान्छ। यो कुरा चाहिँ यसको सैद्धान्तिक कुरा हो। त्यही भएर तपाईँलाई जाँचमा एक दुई वर्ष अगाडि सोधेको क्वेसन चाहिँ यस्तो छ, strength of fixing is most poor, fixing is most poor in भनेर सोधेको छ। एमा inside of triangle case, triangle case, बीमा आउटसाइड अफ के ट्राइङ्गल केस। अब त्यो बुझेकोलाई यो केही गाह्रो कुरा होइन। सीमा outside of triangle and on perimeter of great circle भनेर भनेको छ। यो चाहिँ एक्जाममै सोधेको क्वेसन हो, पेरिमिटर अफ ग्रेट सर्कल। र डीमा गएर के भन्छ भन्दा नन अफ एबभ। यसको एन्सर के हुन्छ? None of above. Outside of great triangle भएर पनि जति ग्रेट सर्कलको नजिक हुँदै जान्छ त्यति मोर पुवर हुन्छ भने त यो सीले के भनेको छ? पेरिमिटरमै छ भने त यो सबैभन्दा के भइहाल्यो? मोस्ट पुवर भइहाल्यो। यो कुरा हामीले ध्यान दिन जरुरी छ। मोस्ट पुवर चाहिँ सी केस हुन्छ, किन भन्दा पेरिमिटरमै पुग्नु भने त झन् ग्रेट सर्कलबाट ट्राइङ्गलबाट टाढा भएर ग्रेट सर्कलकै पेरिमिटरमा पुग्नु भने त धेरै टाढा भयो। त्यसै कारण यसमा चाहिँ मोस्ट पुवर हुन्छ। पहिला यो भ्याउनुहोस् अनि त्यो लगाएर छोडिदिन्छु। ल आजलाई मैले यति नै गरेँ। ल कसलाई लेख्नु पर्छ।